परराष्ट्र मन्त्री भन्ने बित्तिकै हामीसँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय, तालुकको मन्त्रालय पहिलाको वा पूर्व मन्त्रीज्यू, उहाँलाई पुनः स्वागत गर्न चाहन्छौँ यो भर्जिनिया सेक्टरमा, क्षेत्रमा। त्यस्तै आज संयोगवश उहाँ 2 दिन अगाडि यहाँ आइपुग्नु भएको छ हाम्रो कालिका महानगरपालिकाका मेयर साहब। उहाँसँग भोलि पनि कार्यक्रम छ, उहाँलाई पनि, उहाँ विनोदजीलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत गर्दै भोलिको कार्यक्रममा पनि यहीँ र यही समयमा सबैलाई उपस्थित भएर चाहिँ सहभागी मात्रै होइन कि त्यसमा चाहिँ एक्टिभ तपाईँहरूको हाम्रो इनपुट दिने कार्यक्रम पनि छ, त्यसमा सहभागीको लागि चाहिँ निमन्त्रणा पनि दिन चाहन्छु। र यति भन्दै आजको हाम्रो यो कार्यक्रमको विशेष फोकस चाहिँ डायस्पोरा क्यापिटल, डायस्पोराले नेपालमा के भूमिका खेल्न सक्छ, के सम्भावनाहरू छ र त्यसको लागि कस्ता किसिमको पोलिसीहरू हुन सक्छ, नेपालको विकासको लागि नेपाली डायस्पोराले कस्तो किसिमको पोलिसी इम्प्लिकेसनमा भूमिका निर्वाह गर्न सक्छ, हामीले के गर्न सक्छौँ, त्यसलाई चाहिँ अलिकति एक्सप्लोर गरौँ र एनआरएनका केही समस्याहरू पनि हामी त्यसको वरिपरि रहेर यो कार्यक्रम सञ्चालन गर्नेछौँ। र यो कार्यक्रम सञ्चालनको लागि म मोडरेसनको लागि मेदनजीलाई अनुरोध गर्दछु। मेदनजी, it's all yours. Thank you.
Thank you, thank you देशजी। माननीय पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्रीलाई स्वागत छ अनि हाम्रो मेयर साहबलाई पनि यहाँ स्वागत छ भर्जिनियामा। हामी विदेशिएका छौँ भन्दा पनि विस्थापित भएका छौँ, हजुरले देख्नुभयो होला। म अब विषयवस्तुमा, हामी अमेरिकन तरिकाले मिटिङ चलाउँदैछौँ। हामी चाहिँ खादा माला होइन। डिसी क्षेत्रमा असाध्यै प्रबुद्ध व्यक्तित्वहरू बस्नुहुन्छ। यो चाहिँ इक्वालिटी फाउन्डेसन र को हब हो र एक आर्थिक रूपान्तरको हब हो। यहाँ 1200 इन्जिनियरहरू काम गर्नुहुन्छ, सरकारको उच्च पदस्थ व्यक्तित्वहरू हुनुहुन्छ। डाक्टर श्याम थापा जस्तो नेपाली डायस्पोराको लिडिङ व्यक्तित्वहरू पनि यतै बस्नुहुन्छ। र तर यहाँ हामी सबैलाई चाहिँ एनआरएन भनेर चिनिन्छ। त्यही भएर हामी सभाको सभापतिज्यूलाई पनि स्वागत गरौँ एकचोटि, होइन, किनभने हाम्रो आइडेन्टिटी। म तिनवटा कुरा गर्न चाहन्छु, एउटा हाम्रो, एउटा तपाईँको पार्टीको र एउटा साझा राष्ट्रको, जसले गर्दा हजुरको उत्तर पछाडि साथीहरूले च्यालेन्ज गर्नुहुन्छ। म इक्वालिटी फाउन्डेसनको फाउन्डर हो र हामीले सामूहिक अभियानमा 2017मा सरकारलाई एडभाइस दियौँ, सरकारले अप्टिकल फाइबर किन्यो र नेपालको प्राय सबै ठाउँमा इन्टरनेट पहुँच भयो। त्यसरी नै पोलिसी लेभलको काम गऱ्यो भने देश परिवर्तन गर्न सकिन्छ भनेर हामीले अहिले आर्थिक रूपान्तर समिति बनाएर कोशीमा काम गर्दैछौँ र मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले हाम्रो इफोर्ट्सलाई मध्यनजर राख्दै पार्लियामेन्टबाट बिल पास गरिदिनु भयो। माओवादी लेड गभर्मेन्टले नेपालमा आर्थिक सुधार सुझाव आयोग बनाउनुपर्छ। त्यो भनेको बाहिरबाट गएको सम्पत्ति एक ठाउँमा दर्ता गरेपछि वान डोर पोलिसीबाट इन्भेस्टमेन्ट गरौँ भने हामीलाई झन्झट गर्नु पर्दैन भन्ने हाम्रो मान्यता छ। त्यो चाहिँ विकास प्राधिकरण बनाउने प्रधानमन्त्रीको अन्डरमा अहिले जुन भइरहेको छ लगानी बोर्ड, त्यहाँ दर्ता गरेपछि पनि लाइनिङ मिनिस्ट्रीमा गएपछि रोकिन्छ, ऊर्जामा जान्छ, ऊर्जाले राय माग्छ कानुनबाट, कानुनबाट राय आउँदैन 2-3 वर्षसम्म, अनि त्यो प्रोजेक्ट मर्छ। त्यो दिन नआओस् भनेर हामीले एउटा सिङ्गल कुरा गरिरहेछौँ। त्यो चाहिँ हाम्रो इकोनोमिक ट्रान्सफर्मेसन कमिसनको मेन जिस्ट हो र कोशीमा हामीले 46वटा प्रोजेक्ट एमओयु गरायौँ हाम्रो मातहतमा। तर आज हामी मन्त्रीज्यूलाई त्यो कुरा गर्दैनौँ। फर्स्ट अफ अल हाम्रो कुरा यहाँ सामूहिक कुरा गर्दैछौँ है। म रफ भयो भने यो सबैको कुरा भएकोले मलाई माफ गर्नुहोला। हजुरको पोजिसनलाई ख्याल गर्दै हामीले आफ्नो सामूहिक कुरा त उठाउनु पऱ्यो। फर्स्ट अफ अल हामी विदेशमा भएको नेपालीको एउटा हाम्रो मुख्य उद्देश्य के छ भने तपाईँलाई धेरै धेरै धन्यवाद छ कि नेपालमा सुधार गर्न सकिने मेकानिजम त रहेछ र जुन एउटा आशा देखाउनु भएको छ। र साथीहरूलाई एउटा कुरा जानकारी दिउँ, अरू मन्त्रीहरू अहिलेसम्म अमेरिका आउँछन् जान्छन् पूर्व मन्त्रीहरू, तर डायस्पोरामा सबै ठाउँमा टाउन हल मिटिङ हुँदैन, उहाँको भयो। यसको लागि चाहिँ हामीले प्राउड हुनुपर्छ र he deserves that, किनभने उसले प्रयत्न जुन गर्नुभएको थियो उहाँले साथीभाइले वाच गरेको छ। पार्टीगत रूपले यहाँ उहाँसँग सहमत हुने एकदम कम साथीहरू हुनुहुन्छ, तर कार्यगत रूपमा उहाँसँग सहमत हुने सबै साथीहरू यो हलमा हुनुहुन्छ। मैले गलत भनेको छैन नि साथीहरू, होइन? त्यो कुरा म भन्न चाहन्छु। यो माओवादीको जुन युगान्तकारी परिवर्तन ल्याएको छ, तर अब युगान्तकारी परिवर्तन गर्न फलोइङ गर्नुपर्छ। एक, हामी यहाँ जुन हलमा छौँ हाम्रो नोट चल्छ, भोट चल्दैन।
त्यसकारण हजुर अहिले जनताको अदालतमा हुनुहुन्छ, होइन त साथीहरू? यो भोट नचल्ने नचल्ने जनताको अदालत हो। त्यसो भएपछि त्यस अर्थमा हामी के चाहन्छौँ भने हामीलाई बर्थ राइट, जो वंशजको नागरिकता कन्टिन्यू गरोस् सरकारले। इजरायल किन शक्तिशाली छ? आधाभन्दा बढी जनसङ्ख्या इजरायलको डुअल सिटिजनसिप छ, कि अमेरिकाको कि कहाँको, युकेको कि जे होस्, तर उनीहरूको इन्भेस्टमेन्ट कहाँ छ? इजरायलमा छ। नेपालमा टुरिस्ट ल्याउन टुरिस्ट ल्याउन भनेर हामी होटल खोल्छौँ। यी 5 लाख टुरिस्टलाई डुअल सिटिजनसिप दिनु न, नेपालको सबै कुराहरू के हुन्छ? हराभरा हुँदैन। बर्थ राइटलाई के गरोस्? कन्टिन्यू गरोस्, तर अङ्गीकृतलाई रोकोस्। केही छैन, हामी पनि त यहाँनिर नेचुरलाइज हो नि। ट्रम्पले जे भने पनि हामीलाई ठिकै छ, हो अब नेचुरलाइज होइन, ठिकै छ, तर वंशजको नागरिकता कन्टिन्यू गरोस्। माननीय मन्त्रीज्यूले हामीले पहिला एकचोटि महेन्द्रजी सिधै हामीले कुरा गर्दा मान्नुभएको छ, तर त्यो अब एकलौटी नमानौँ, पार्लियामेन्टमा पनि यो कुरा आओस्, पार्टीले पास गरोस्, यो हामी चाहन्छौँ। यो सामूहिक डायस्पोराको कुरा एउटा। दोस्रो, जो हामी इन्भेस्टमेन्ट जान्छौँ नेपालमा, ती 1 वर्ष धायो, 2 वर्ष धायो, 3 वर्ष धायो सक्दैन, त्यो वान डोर पोलिसी होस्। त्यो भनेको के हो? प्रधानमन्त्रीको अन्डरमा आयोग बनाऊ, त्यहाँ दर्ता भएको प्रोजेक्ट इकोनोमिक हब जोन हुन्छ, जसको कारणले अरू मन्त्रीतिर जानु पर्दैन, अरू मन्त्रालय जानु पर्दैन, कसैको राय चाहिँदैन, त्यो फाइल आफै घुमोस्। इन्भेस्टमेन्टको कमी छैन। हामी देशजीले भन्नुभयो 40 बिलियन, हामी सबै 1-1 करोड लगानी गर्न नसकौँला, तर हामी 1-1 हजार डलर मायामारी रूपमा हामीले विश्वास गरेको ठाउँमा इन्भेस्ट गर्छौँ त्यसमा। त्यति मात्रै गर्दाखेरि काली गण्डकी बन्छ, तर इन्भेस्टरले जित्नु पर्यो नि विचार। यो क्रुक सिस्टमबाट हामी जाँदैनौँ, किनभने कन्ज्युमर कन्फिडेन्स जस्तै इन्भेस्टमेन्ट कन्ज्युमर छैन। मन्त्रीज्यूले हामीले पहिला पनि भनेको थियौँ। दोस्रो कुरा, अब हजुरहरूले एन्टी करप्सनमा जुन चाल्नुभयो, एकचोटि उहाँलाई सबैले एकताल ताली बजाएर स्वागत गरौँ। तर पार्लियामेन्टमा गयो, सरकारमा भएको बेलामा त किन एन्टी करप्सन, पार्लियामेन्ट विपक्षीमा मात्रै किन कराउने? तपाईँहरू जसरी भोट माग्दाखेरि भोट हाल्नको लागि प्रत्येक वार्डमा बुथ बुथ राख्नुहुन्छ नि, प्रत्येक ठाउँमा बुथ राख्नुहोस् न, नापीमा, अन्तशुल्कमा, कोर्टमा, सेवाग्राहीलाई कहाँ कहाँ भ्रष्टाचार भएको छ त्यसको आन्दोलन पार्टीले गरोस्, पार्लियामेन्टमा मात्रै होइन, गल्ली गल्लीमा बस्ती बस्तीबाट बिचौलिया भगाउने अभियान सुरु गरोस्। हामी तपाईँलाई पार्टी भन्छ नगरौँला, सबैले साथ दिन्छन्। यो हाम्रो अभियान हो। यसमा तपाईँलाई हाम्रो डायस्पोराको कमिटमेन्ट छ, हो कि होइन? बिचौलिया नभगाइकन, तर बिचौलिया त पार्लियामेन्टमा मात्रै छैन नि त, बिचौलिया त कहाँ छन्? वार्डमा कहाँ छन्? नापीमा कहाँ छन्? जहाँ जहाँ आर्थिक लेनदेन हुन्छ त्यहाँनिर पार्टीले, नेकपा माओवादीले के गरोस्, त्यहाँ ठक्क बुथ राखोस्। अनि लोकलले लोकल चिनेको हुन्छ नि, काले काले मिलेर खाउँ भाले, काले र भाले छुट्याउने बेला आएको छ। यो सरकारले, पार्टीले गरोस्, यो हाम्रो सामूहिक कुरा हो। अर्को कुरा, माओवादीले सबैले लुटेर खाए, यता खाए उता खाए भन्छन्। राजनीति के हुनु पर्यो मन्त्रीज्यू? सेवा हुनु पर्यो। यहाँ पैसा कमाएर मात्रै राजनीतिमा जान्छन् कि मिलिट्री भेटन गरेर राजनीतिमा जान्छन्? हाम्रोमा कि पैसा कमाउन राजनीतिमा जाने कि पैसा कमाएर राजनीतिमा जाने जुन भाग्य छ, यो चेन्ज गरौँ। त्यसको लागि म माननीय मन्त्रीज्यूलाई तपाईँको पार्टीलाई लेबर पार्टी बनाउनुहोस्। कसरी? सबै क्याडरहरूलाई ट्रेनिङ दिनुहोस्। एआईको दिनुहुन्छ कि आइटीको दिनुहुन्छ कि साबुन बनाउनु दिनुहुन्छ कि कपाल काट्ने दिनुहुन्छ कि ट्रेनिङ दिएर गरी खाने बनाउनुहोस् क्याडरहरूलाई। त्यो त आफ्नो हातमा छ नि। पार्टीलाई गरी खाने बनाउनुहोस्। त्यसको ट्रेनिङको के के सहायता, टेक्निकल प्राविधिक कुराहरू हामी उपलब्ध गराउने हेल्प गर्छौँ। प्रोजेक्ट बनाएर सबैलाई पार्टीले रुलिङ गर्छ, केही सिक है प्लिज। तपाईँको स्कुल शिक्षा छ नि, स्कुलमा थ्योरी पढाउनुहोस्। अब अमेरिकामा पिएचडी मास्टर गरेर जागिर पाइँदैन साथी हो, स्किल हुनु पर्यो। नलेज भनेको एउटा कुरा, स्किल भनेको एप्लाइड गर्ने थ्योरी हो, होइन? अब स्किल हुनु पर्यो। तपाईँलाई प्रोग्रामिङ आयो भने 3 महिना भयो, साइबर सेक्युरिटी 2 महिना पढाउने जागिर पाइयो। यस्तो खालको ट्रेनिङ पार्टीले गरोस् र नेकपा माओवादी चाहिँ लेबर पार्टी हो है, यसका क्याडरले गरी खान्छन् भन्ने कुरा ल्याओस्। यो हामीलाई उहाँको सुझाव छ एटलिस्ट। अब दोस्रो कुरा, हाम्रो नेपालमा चाहिँ के छ भने हामी सबै कमेलको इकोनोमीमा हाम्रो ग्रोथ इन्जिन छैन। रिमिटेन्स सिद्धिएको दिन टाट पल्ट्यो।
सिद्धिएको दिन अथवा कुनै पनि दिन हामी टापिन्छ। हाम्रोमा ग्रोथ इन्जिन छैन, किनभने हामी उत्पादनमूलक कुनै पनि काम गर्दैनौँ। हाम्रो दलाल पुँजीवादी अर्थतन्त्र छ, किनभने कहिले सिङ्गापुरबाट, हङकङबाट, चाइनाबाट सामान ल्याएर इन्डिया बेचेर इकोनोमी चलेको थियो, त्यो अहिले पनि त्यही छ। आफ्नो उत्पादन छैन। उत्पादन आफ्नो बढाउनको लागि उत्पादनमुखी इकोनोमी गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? हाम्रो औद्योगिक माइन्डसेटै छैन। अचार बारीको काँक्रो जस्ताको त्यस्तै किनेर बेच्नु भनेको व्यापारी हो, त्यसलाई अचार बनाएर बेच्नु भनेको चाहिँ औद्योगिक हो। यो खालको हामीले माइन्डसेट चेन्ज गर्नुपर्ने छ, किनभने सबै टपटुयाले चलाए देश। दुईवटा कविता लेखेपछि महाकवि, दुईवटा कथा लेख्ने मान्छे ठुलो साहित्यकार, सबै टपटुया। देशलाई प्राविधिकरणतिर माओवादीले लैजाओस् पार्टीले। त्यसमा के चाहिन्छ हामी सपोर्ट गर्न तयार छौँ। अब हेर्नुहोस्, पश्चिमाहरूले चरा उडेको देखेर प्लेन बनाए, हामीले राति ढुकुर कहाँ बस्छ गुलेली बनाएर मार्न सक्यौँ। पश्चिमाहरूले कार बनाएर कारमा चढेर हिँडे, हामीले के गर्यौँ? डोको बनाएर डोकोलाई बोक्यौँ। हाम्रो माइन्डसेट त्यति फरक छ पश्चिमा र पूर्वेली। यो औद्योगिक माइन्डसेट भन्नलाई चेन्ज गर्नुपर्छ। अब हामी सोसलिजम भन्छौँ नेपालको इकोनोमिक संविधानमा। कुनै म प्रोफेसर हो बाई the way, पाठ्यक्रम सोसलिस्टिक छैन। सोसलिजम भनेको डिस्ट्रिब्युटरी इकोनोमी हो। केही हुनु पर्यो नि पैसा बाँड्नको लागि, छ त पैसा बाँड्ने छैन। अनि पपुलिस्ट भएपछि देशले धान्दैन। यसको लागि हामीले गर्नुपर्ने कुरा के छ? आमूल परिवर्तनको काम अब हामीले यदि गरेनौँ भने देश 5 वर्ष 10 वर्षमा कर्मचारी र वृद्ध भत्ता खाने र अनि राजनीतिज्ञ मात्रै बस्छन्, अरू मान्छे बस्न लायक वातावरण छैन। त्यसको लागि आमूल परिवर्तन माओवादीले मात्रै गर्नु सक्दैन। त्यसको लागि मन्त्रीज्यूलाई थाहा छ, हामीले डेभलपमेन्ट डायलग चलाइरहेको छौँ 4 वर्षदेखि। हजुर जस्तो मान्छेहरूले, लाइक माइन्डेड मान्छेहरूले कृपया एउटा राष्ट्र सेन्ट्रिक डायलग चलाउनुहोस्। देशमा क्रमभङ्गता गर्नुपर्छ। कमसेकम देशमा यथास्थितवाद अब माथि जाँदैन। कमसेकम हामीले क्रमभङ्गता गरौँ, पोलिसी डिपार्चर गरौँ। एउटा कानुनमा जेमा पनि 30 पेजको कुरा लाग्नु भएन गर्नलाई। एउटा बिजनेस दर्ता गर्न 3 घन्टामा हुनु पर्यो। त्यसको लागि के के चाहिन्छ? Technical expertise, knowledge transfer, technology transfer, त्यो चाहिँ हामी डायस्पोराबाट उपलब्ध गराउनको लागि कटिबद्ध छौँ भन्ने कुरा गर्दै हाम्रो डुअल सिटिजनको पक्षमा, क्रमभङ्गताको पक्षमा अब कृपया पार्टीको राजनीतिभन्दा माथि उठेका साथीहरू यहाँ छन्, डायस्पोरा यहाँ छन्। पार्टीको राजनीतिभन्दा माथि उठ्नको लागि हामीले के गर्नुपर्छ त? राष्ट्र सेन्ट्रिक कुराहरू, देश सेन्ट्रिक कुराहरू हजुरहरूले चलाइदिनु भयो भने हामीलाई असाधारण रूपमा सजिलो हुन्छ। यहाँ भएका व्यक्तिहरू, व्यक्तित्वहरू, डिसी भनेको असाध्यै प्रबुद्ध व्यक्तित्वहरू बसेको हो, सरकारको सचिवहरू हुनुहुन्छ यहाँ, तर उहाँले आफूलाई डिस्क्लोज गर्नुभएको छैन। हामी पोलिसी, अनि हेर्नुहोस् मन्त्रीज्यूलाई, नेपालको बेरोजी 12 खरब, बजेट कति? 18 खरब। अनि यो बेरोजी अहिलेसम्म 12 खरब। बेरोजी भनेको इन्डाइरेक्टली भ्रष्टाचार हो, प्लान नगर्ने, मिसम्यानेजमेन्ट। अनि हामीले के गरेका छौँ? डाक्टर विशाल भण्डारी यहाँ हुनुहुन्छ, डाक्टर देशराज यहाँ हुनुहुन्छ, निरञ्जन रेग्मी यहाँ हुनुहुन्छ, उहाँहरू हाम्रो इटिसीको टिम लिड हो। डाक्टर विशाल अहिले बोल्नुहुन्छ फ्लोरबाट दुई चारजना साथीहरूले, उहाँ जस्तो 25जना टिममा हुनुहुन्छ। हामीले 25वटा टिम बुझाएर सरकारलाई बुझाइदिएको छ, काम गर्न देऊ, हामी नेपालीलाई कसैको 1 रुपियाँ चाहिँदैन, प्रोजेक्ट बेच्ने हो, पैसा माग्ने होइन। त्यति भन्दै मन्त्रीज्यूको मैले उठाएको कुराहरूमा हजुरले उत्तर दिइसकेपछि फ्लोरबाट च्यालेन्ज आउँछ। यहाँ असाधारण विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ र यो चाहिँ हाम्रो इटिसी र इक्वालिटीको हब हो। साथीहरूले सरकारलाई सहयोग गर्नको लागि प्रमोट गरेका छन्, च्यालेन्ज गरेको छन्।
र यहाँ उपस्थित हुनुहुने सबै नेपालबाट अमेरिकाको यो ठाउँमा आएर विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका सबै मित्रहरू, मुख्यतः यहाँ बौद्धिक मित्रहरू उपस्थित हुनुहुन्छ। यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार छ, स्वीकार गर्नुहोस्। यसपटक म 13 वर्ष पछाडि संयुक्त राज्य अमेरिकाको भ्रमणमा आएको। म 2011 र 2012मा आएको थिएँ, तर त्यतिखेर युएनजिएमा पार्टिसिपेट गर्न आएको थिएँ, युनाइटेड नेसन जेनरल एसेम्ब्लीमा फरेन मिनिस्टरको हिसाबले। 12मा डेलिगेसनको लिडर थिएँ, 11मा प्राइम मिनिस्टरसँग म डेलिगेसनको मेम्बर भएर आएको थिएँ।
त्यतिखेरको मेरो भ्रमण न्युयोर्कको होटल, युएनको हेडक्वार्टर, होटल हेडक्वार्टरमा दुवै पटक त्यस्तो भयो। खालि 12मा म वासिङटनमासम्म एकछिन आएको थिएँ। यो 13 वर्ष पछाडि अमेरिका आएको छु। यसपटक भने अलिअलि त अमेरिका पनि हेरौँ कसरी के भइराखेको छ भन्ने कुरा पनि हो, विशेष त ट्रम्प आइसकेपछि, प्रेसिडेन्ट ट्रम्प। त्योभन्दा पनि मुख्यतः यसपटक नेपालीहरू के गरिरहनु भएको छ, के सोचिरहनु भएको छ, उहाँको मनस्थिति के छ, नेपालसँगको सम्बन्ध कति मजबुत छ वास्तवमै, नेपालको विकासको अहिलेको प्रक्रियामा कसरी उहाँहरू सहयोगी हुन सक्नुहुन्छ भन्ने पनि एकचोटि भेटघाट गरौँ, छलफल गरौँ भनेर यसपटकमा आएको। र तपाईँहरूले भने जस्तै लस एन्जल्सदेखि सुरु गरेको यो भेटघाट र छलफल सबै ठाउँमा जुन ढङ्गले छलफल कार्यक्रममा सहभागिता देखाउनु भएको छ, जुन ढङ्गले म प्रति प्रेम, सद्भाव, आशा र विश्वास प्रकट गर्नुभएको छ र जुन ढङ्गले देश निर्माणमा आफ्नो सहभागिता र सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यसबाट म साँच्चै प्रभावित छु। र यो कार्यक्रम पनि आयोजना गर्ने साथीहरूलाई, यहाँ उपस्थित हुनुभएका सबै मित्रहरूलाई र अहिलेसम्म जुन ढङ्गले कार्यक्रममा सहभागी भएर एउटा आफ्नो सकारात्मक दृष्टिकोण प्रस्तुत गरिरहनु भएको छ, सबैप्रति म हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो मैले यहाँ तपाईँहरू सबै प्रबुद्ध साथीहरू भएको कारणले धेरै भन्नु पर्दैन। नेपाली जो बाहिर अहिले हुनुहुन्छ विविध कारणले, कोही बाध्यताको कारणले, कोही आफ्नो क्षमता, प्रतिभा, ज्ञान, सिपको सदुपयोग गर्ने थलो यो भनेर त्यसको कारणले, कोही अरू अरू कारणले यहाँ आएर पछाडि संजोग मिल्दै जाँदा, परिस्थिति जुट्दै जाँदाखेरि यहाँ बस्नुभएको स्थितिहरू छ। तपाईँहरू सबै नेपालको अवैतनिक एम्बासडरको रूपमा पनि म बुझ्छु। तपाईँहरूको दृष्टिकोण, तपाईँहरूको विचार, तपाईँहरूको काम, तपाईँको कार्यशैली, तपाईँहरूको आचरणले नेपाललाई चिनाउन, नेपालको गौरव वृद्धि गर्न, नेपालसँग यो समाजको अन्तर्क्रिया र सम्बन्ध बढाउन र यो देशको, राज्यको, सरकारको पनि सम्बन्धलाई सकारात्मक दिशातिर लगेर पारस्परिक सहयोगको सम्बन्धमा अभिवृद्धि गर्न भूमिका हुनेछ। त्यसैले तपाईँहरूले वास्तवमा अवैतनिक राजदूतको पनि भूमिका खेल्नुपर्ने हुन्छ। त्यसको निम्ति तपाईँहरूले आफ्नो जिम्मेवारी बोध पनि गर्नुहुनेछ, गर्नुभएको छ भन्ने मैले अपेक्षा गरेको छु। र यही जमघटको हकमा कुराकानी गर्ने हो भने तपाईँले इक्वालिटी फाउन्डेसन बनाएर र अझ इकोनोमिक ट्रान्सफर्मेसन कमिटी बनाएर नेपालको आजको प्रमुख हिस्टोरिकल टास्क जो आर्थिक विकास र समृद्धि हो, त्यसलाई तीव्रता प्रदान गर्न र फड्कोको बिन्दुमा पुर्याउन हाम्रो योगदान के हुन सक्छ भनेर जसरी चिन्तन मनन गर्ने र त्यसलाई व्यवहारमा अनुवाद गर्नको निम्ति मेहनत गर्ने दिशातिर प्रतिबद्धता देखाइरहनु भएको छ, त्यो धेरै महत्त्वको कुरा छ। त्यसप्रति म हार्दिक आभार नै व्यक्त गर्न चाहन्छु। मैले एक दुईपटक साथीहरूसँग कुराकानी गरेको छु, उहाँहरू कसरी सोच्नुहुन्छ, कसरी चाहिँ यो इटिसी बन्यो, कसरी यो इटिसीले इकोनोमिक ट्रान्सफर्मेसन कमिटीले नेपालमा सरकारसँग, राजनीतिक नेताहरूसँग अन्तर्क्रिया गरिराखेका छ र नेपालको विकासको प्रक्रियालाई अगाडि बढाउन कसरी हामी नेपाली डायस्पोरा सहयोगी हुन सक्छ भनेर जो अहिले एउटा प्रतिबद्धता देखाइरहनु भएको छ, त्यो निश्चय नै हाम्रो लागि धेरै महत्त्वको कुरा हो र म त्यसको निम्ति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले केही कुरा उठाउनु भएको छ, म लामो छलफलमा किन जाउँ जस्तो लागेको छ, धेरै बुझ्ने साथीहरू नै हुनुहुन्छ।
हाम्रो यहाँ केही प्रसङ्गहरू पश्चिमको र पूर्वको, हाम्रो जस्तो देश र विकसित देशको पनि कुरा आएको कारणले प्रारम्भमा चाहिँ म केही नेपाल भनेर गर्व गर्न सकिने कुराहरूलाई आत्मसात गरौँ भन्न चाहन्छु। नेपाल त्यस्तो देश हो जो कहिल्यै कसैको प्रत्यक्ष उपनिवेश बनेन। सारा संसारका अधिकांश देशहरू केही मुठीभर साम्राज्यवादी देशहरूको उपनिवेश हुँदा हाम्रो देश भने हाम्रा पुर्खाहरूले कहिल्यै कसैको प्रत्यक्ष उपनिवेश बन्न दिनु भएन। त्यस्तो सधैँ स्वतन्त्र र स्वाधीन देशका सन्तति हौँ हामी। त्यसप्रति त गर्व गर्नुपर्छ, गर्व गर्न सक्ने स्थिति छौँ हामी। है, तपाईँले अहिले पनि संसारमा कुनै देशका मान्छेहरूसँग कुराकानी गर्ने भने यो विषय आउँदाखेरि हामी शिर ठाडो गर्न सक्छौँ। दोस्रो, विश्वको औँलामा गन्न सकिने सुन्दरतम देशहरूमध्ये एउटा हो नेपाल। यो त हो। म एकचोटि 2012मा आउँदाखेरि प्रेसिडेन्ट ओबामा हुनुहुन्थ्यो। ओबामाले एउटा त्यतिखेर प्रेसिडेन्टहरूले जहिले पनि रिसेप्सन दिनुहुन्छ युएनजिएको बेलामा रिसेप्सन दिनुभयो। त्यसपछि साउथ अफ्रिकाको एउटा प्रेसिडेन्टले पनि रिसेप्सन दिनुभएको थियो। अनि नेपाली डेलिगेसन लिडरको हैसियतले म साउथ अफ्रिकाको प्रेसिडेन्टको रिसेप्सनमा पनि गएँ। उहाँको प्रोटोकल अफिसरले मलाई एस्कर्ट गर्नुभयो प्रेसिडेन्टका ठाउँमा लगेर। सामान्यतया जे भन्यो उहाँले त्यही भन्नुभयो, welcome, please enjoy भन्नुभयो, होइन, thanks for coming, please enjoy भन्नुभयो। त्यसपछि प्रोटोकल अफिसरले उसकहाँ लैजानुभयो फर्स्ट लेडीकहाँ साउथ अफ्रिकाको। उहाँले पनि त्यही भन्न खोज्दै हुनुहुन्थ्यो, thank you for coming यस्तो के भन्दै हुनुहुन्थ्यो। ठ्याक्क स्ट्राइक गर्यो, is from Nepal and delegation leader of Nepal भन्ने स्ट्राइक गर्यो। त्यसपछि उहाँले चाहिँ हात मिलाइरहेको मान्छे छोडेर मलाई धेरै अङ्कमाल गर्नुभयो, हग गर्नुभयो, धेरै कराएर हग गर्नुभयो उहाँले है। र oh you are from Nepal, I feel Nepal is my second home, I have never seen such a beautiful country in the world, I want to go again and again, please invite me. सबै मान्छे हामीलाई हेरिरहेको थिए, उहाँले त छोडे होइन, हो नेपाल भनेर कराएर। त्यस्तो सुन्दरतम देशका सन्तति हो। यो चाहिँ सत्य हो कि एकपटक नेपाल आएको पर्यटकको अर्को इच्छा फेरि एकपटक नेपाल जाने हुन्छ भन्छ। तेस्रो कुरा, नेपाल हाम्रो आफ्नै कर्मले कम, हाम्रा पुर्खाहरूले जुन भूगोल दिनुभयो त्यसका कतिपय विशेषताका कारणले र हाम्रा पुर्खाहरूको कर्मको कारणले नै किन नहोस् अन्तर्राष्ट्रिय पहिचान स्वतः स्थापित देशमध्ये पर्छ। चाहे सगरमाथाको देश भन्नुहोस्, चाहे बुद्ध लुम्बिनीको बुद्धको देश भन्नुहोस्, चाहे पशुपतिनाथको देश भन्नुहोस्, चाहे वीर गोर्खाहरूको देश भन्नुहोस्, होइन, त्यो अन्तर्राष्ट्रिय पहिचान स्वतः स्थापित पनि देश हो। र चौथो कुरा जो आज सबभन्दा बढी सम्बन्धित छ त्यो कुरो नि विकासका सम्भावना आधार भन्छु म चाहिँ, पोटेन्सियल बेसिस जो छ त्यसको कोणबाट पनि हाम्रो देशमा एकैसाथ यति सम्भावना आधारहरू छन्, त्यो चाहिँ कम देशहरूमा मात्रै छ एकैचोटि चाहिँ। जस्तो हामीसँग जलस्रोतको भण्डार छ, कुनै देशमा अहिले पनि खानेपानी एक थोपा समृद्ध हुँदैन, हाम्रो देशमा खानेपानी, सिँचाइ, जल ऊर्जा सबै गर्न सकिने प्रयोग गर्दाखेरि भोलि कन्फ्लिक्टको एउटा ठुलो महत्त्वपूर्ण विषय वाटर बन्दैछ विश्वमा। दोस्रो कृषि, संसारमा भएको सबै समाजहरूमा देशहरूमा हुने अपवादलाई छोडेर सबै उपज उत्पादन नेपालमा हुन्छ र हामीले ठिक ढङ्गले, वैज्ञानिक ढङ्गले, व्यवस्थित ढङ्गले कृषि प्रक्रियालाई अगाडि बढाउन सक्दा हामीले अहिले पनि नेपाललाई आत्मनिर्भर मात्रै होइन, हामीले चाहिँ निर्यात गर्न सक्ने सम्भावना पर्याप्त छ। चौथो कुरा टुरिज्मको कुराकानी गर्नुहोस्। टुरिज्मको हिसाबले पनि लज्जाबोध हुन्छ मलाई चाहिँ भन्नुहुन्छ भने हामी पर्यटनको अपुल सम्भावना भएको देश भन्छौँ हो, तर पर्यटनको नेचुरल दृष्टिकोणले उसको इनहेरिटेड चाहिँ सकारात्मक पक्षहरूको कारणले पर्यटनको कुनै सम्भावना नभएको देशहरूले पर्यटनको धेरै विकास गरेका छन्। हाम्रो यति धेरै सम्भावना छ, हामीले चाहिँ 10-15 लाख पर्यटनको कुराकानी गरिराखेका छौँ। यति धेरै पर्यटनको सम्भावना छ। अब मलाई पर्सनल कुरा गर्नुहुन्छ भने खाना मात्रै त हामीलाई राम्रोसँग गर्न सक्ने भने 55,000 लुम्बिनीले मात्रै दिन्छ भन्ने छ मलाई, तर हामी सकेका छैन। सम्भावना त्यस्तो छ, हर्बलको त्यस्तै सम्भावना छ। म्यान पावर अहिले पनि 40%, यस्तो अवस्था पनि 40% क्रियाशील म्यान पावर हामीसँग छ। अनि त्यो विकासका आधार सम्भावना एकैसाथ यति धेरै राम्रा पक्षहरू छन् हाम्रा। र हामीले चाहिँ यस्तो हुँदाहुँदै पनि अहिले लिस्ट डेभलप कन्ट्रिजको चेयर भएर गर्व गर्ने विडम्बनापूर्ण स्थितिमा अहिले हामी छौँ। र अहिले यो विषय नै हामीले चाहिँ गम्भीर रूपमा सोच्नुपर्ने कुरा भएको छ कि के कारणले स्थिति भयो। हामीले सोच्यौँ कि नेपालमा डेमोक्रेसी भएन, होइन, लोकतान्त्रिक व्यवस्था नभएको कारणले यति धेरै सम्भावना हुँदाहुँदै पनि हामीले चाहिँ विकासको प्रक्रियालाई तीव्र बनाउन सकेनौँ र फड्कोको बिन्दुमा पुर्याउन सकेनौँ भनेर हामीले सोच्यौँ। त्यो सोच आफैमा गलत होइन, त्यो सही नै हो। जनताको शासन प्रणाली चाहिन्छ भन्ने कुरा। अनि त्यस पछाडिको स्थितिमा के भयो त? हामीले त्यसको निम्ति चाहिँ 6 दशकभन्दा बढी सङ्घर्ष गऱ्यौँ, 3 पुस्ताले सङ्घर्ष गऱ्यौँ नेपालमा डेमोक्रेसीको निम्ति। र त्यो डेमोक्रेसी पनि हामीले अलिक फरक ढङ्गको डेमोक्रेसी नै स्थापित गरेका छौँ। हामीले पहिला हाम्रो पोजिटिभ पक्ष देख्न सक्नुपर्छ। हामीले 33% सङ्घमा चाहिँ महिलाहरूको प्रतिनिधित्व गरायौँ, 40% के अरे स्थानीयमा महिलाहरूको प्रतिनिधित्व गरायौँ। संवैधानिक रूपले एकाध देशहरू बाहेक संसारको कुनै बिग डेमोक्रेटिक कन्ट्रिजहरूमा छैन, न व्यवहारमा प्रतिनिधित्व छ, न संवैधानिक कानुनी व्यवस्था छ। हामी एकदम डिप्राइभड, एक्सप्लोइटेड, मार्जिनल कम्युनिटिजको प्रतिनिधित्व सबै जनप्रतिनिधि संस्थाहरूमा, स्थानीय सरकारदेखि हाम्रो चाहिँ प्रदेशमादेखि माथि पनि गराएका छौँ। त्यस्तै सरकारी रोजगारीमा पनि हामीले आरक्षणको व्यवस्थाहरू केही गरेका छौँ। र अहिले विकासको कोणबाट हेर्दाखेरि पनि सकारात्मक केही पनि भएको छैन भन्ने कुरा चाहिँ होइन। हामीले दोस्रो स्थानमा थियो गरिबीको तहमा, अहिले 41-42मा पुगेको छ। हामीले सबै गाउँपालिकाहरूमा अहिले गाउँपालिका सदरमुकाममा मोटर बाटो पुर्याएका छौँ। हामीले सबै पालिकाहरूमा 5 देखि 15 बेडको हस्पिटल र सबै वडाहरूमा स्वास्थ्य चौकी निर्माणको प्रक्रिया अगाडि बढाइ नै सक्यौँ। हामीले संयुक्त राष्ट्रसङ्घले र डब्लुएचओले समेत रिकग्नाइज गर्ने गरी मातृ चाहिँ शिशु मृत्युदर र यो नवजात शिशु मृत्युदर र चाहिँ यो मातृ मृत्युदर चाहिँ एकदम घट्दै गएको देशहरूमा मात्रै नेपाल पर्छ। हामीले यस कोणबाट हेर्दाखेरि अहिले भने सामाजिक सुरक्षा भत्ता हामीले घर घरमा दिने स्थिति बनाएको छौँ। मेयर साहब यहीँ हुनुहुन्छ। ब्याङ्कहरू मार्फत पहिला दिन्थ्यो, बुढाबुढीलाई गाह्रो भयो भनेर सबै पालिकाले ब्याङ्कहरूसँग उ गरेर सम्झौता गरेर घर घरमा अहिले एकल चाहिँ विधवा भत्ता होस्, वृद्ध भत्ता होस्, घर घरमा दिने व्यवस्था गरेका छौँ। र यस प्रकारले हामी अगाडि चाहिँ बढिराखेकै छौँ, नबढेको चाहिँ होइन। सकारात्मक केही पनि भएन भन्ने कुरा होइन, हामी सकारात्मकले अगाडि बढिराखेका छौँ। तर यो चाहिँ कटु सत्य हो कि जुन डाइमेन्सनको के अरे पोलिटिकल चेन्ज भयो नि, पोलिटिकल चेन्ज चाहिँ एकदम ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन भयो, तर त्यसमा अन्तर्निहित निर्देशअनुसार नेपाली समाजको आजको आवश्यकता अनुसार नेपाली जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरण चाहिँ हुन सकेका छैन, विकास र समृद्धिको प्रक्रिया तीव्रता प्राप्त गर्न सकेका छैन, फड्को मार्न सकेका छैन र नेपाली जनताको जीवन गुणात्मक ढङ्गले फेर्न सकेका छैन।
त्यो चाहिँ अहिले यथार्थ हो। त्यसैले आजको हिस्टोरिकल टास्क, आजको राष्ट्रको प्रमुख ऐतिहासिक कार्यभार भनेको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको तीव्रता र फड्को हो र त्यसको प्रतिफल आम जनतालाई दिनुपर्छ, ठाउँमा पुग्नुपर्छ भन्ने। त्यसरी हेर्दाखेरि विकासको सन्दर्भमा पनि तीन चारवटा कुरामा हामीले ध्यान दिनुपर्ने स्थिति देखिन्छ। विशेषतः तपाईँहरूबाट अलि बढी सुझाव होइन हामी यो विषयमा चाहन्छौँ। तपाईँहरूबाट योगदान धेरै पक्षमा हुनसक्छ होइन। यो पक्ष हामीले विकासको कुराकानी गर्दाखेरि तीन चारवटा कुराको बारेमा नयाँ ढङ्गले सोच्नुपर्छ भनेर त हामीले सोचिराखेका छौँ। त्यसलाई व्यवहारमा लागू गर्न कति सकेका छैनौँ, कति सकेका छैनौँ, समीक्षाको विषय छ। एउटा कुरो के भने हामीले अहिलेको कुराकानी गर्दाखेरि विकासको कुरा गर्दा आर्थिक वृद्धि, इकोनोमिक ग्रोथ चाहिँ चाहिन्छ, तर इकोनोमिक ग्रोथ नै विकासको एकमात्र मापदण्ड हो भन्ने कुरा हामीले सोच्नु हुँदैन। इकोनोमिक ग्रोथ चाहिँ ले कति आम जनतालाई चाहिँ समन्यायिक चाहिँ प्रतिफल दिन सक्यो भन्दाखेरि चाहिँ आर्थिक वृद्धि यस्तो नहोस् कि धनी चाहिँ धन धनी, गरिब चाहिँ झन् गरिब हुने र धनी र गरिबको खाडल डिस्प्यारिटी बढ्ने, त्यस्तो आर्थिक विकास आर्थिक विकास होइन हाम्रो लागि। एउटा हामीले सोच्ने कुरा त्यो। दोस्रो कुरा चाहिँ सहर बजार ठुल्ठुलो ठाउँमा झिलिमिली बनाउने, गाउँ दूरदराज खाली हुने, त्यहाँ चाहिँ विकास नपुग्ने, त्यस्तो विकास पनि हामीले सोच्नु भने हामीले चाहिँ समावेशी समानुपातिक विकास गर्नुपर्छ। तेस्रो कुरा चाहिँ हामीले एकदमै गम्भीर भएर सोच्नु पर्ने, तपाईँहरूले पनि धेरै मद्दत गर्नुपर्छ हामीलाई, हामी सबै मिल्नुपर्छ कि हामीले गाउँमा संरचना त पुर्यायौँ, जस्तो बाटो पुर्यायौँ होइन, हामीले स्कुल पुर्यायौँ, हामीले कलेजहरू पनि पुर्याएका छौँ, कृषि भवनहरू बनेका छन्, ब्याङ्कहरू बनेका छन्, पुलिस चौकहरू बनेका छन्, तर मान्छे त्यहाँबाट विस्थापित हुँदै गइरहेका छन्। भनेपछि विकास त्यहाँबाट सहर, त्यो विकास त हामीले त्यसरी बाटो पुर्याएका छौँ होइन, कलेज पुर्याएका छौँ, शिक्षालय पुर्याएका छौँ, पुलिस चौकी पुर्याएका छौँ, कृषि विकास ब्याङ्क पुर्याएका छौँ, अरू के पुर्याएका छौँ, तर मान्छे चाहिँ त्यहाँबाट उठाएका छौँ। पहिला नेपालकै सहरतिर जान्छ, त्यसपछि त्यो विदेशमा आउने स्थिति बनेको छ। त्यसको गर्दा गाउँ चाहिँ खाली हुने र त्यसो गर्दाखेरि त्यो विकासका संरचना र अन्ततः खण्डहरमा परिणत हुन्छ। मान्छे त्यहाँ भएपछि त्यो विकास अझ परिमार्जित भएर जान्छ। मान्छे त्यहाँ नबस्ने विकास चाहिँ पछाडि खण्डहरमा परिणत हुन्छ, संरचना। त्यस कारण आज हाम्रो विकासको कुराकानी गर्दाखेरि उत्पादन र रोजगारीमा त्यही सिर्जना कसरी गर्ने भन्ने कुरा हाम्रो विकासको एउटा महत्त्वपूर्ण पक्ष हुनुपर्ने आवश्यकता छ। र चौथो कुरा, विश्वव्यापी एउटा बहस अहिले चलिरहेको छ, तपाईँहरू त झन् यो बहसबाट राम्रोसँग परिचित हुनुहुन्छ, त्यो हो तपाईँको चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली डेभलपमेन्ट कसरी गर्ने, प्रकृति मैत्री विकास कसरी अगाडि बढाउने, हरित विकासको प्रक्रिया कसरी अगाडि बढाउने। अहिले हामी विभिन्न ढङ्गले छलफल गरिरहेका छौँ। यहाँ त क्राइसिस त चाहिँ विश्वकै अस्तित्व, पृथ्वीकै अस्तित्वमाथि, मानव जातिकै अस्तित्वमाथि आउन लागिसक्यो। अहिले तपाईँहरूले जो विकासको मोडेलको कुरा गरिरहनु भएको छ, त्यो विकासको मोडेलको अगाडि बढ्दै गयो भने यो विकासको मोडेलले गर्ने त पृथ्वी सिद्ध्याउने नै हो। ग्लोबल वार्मिङले, क्लाइमेट क्राइसिसले, इकोलोजिकल इम्ब्यालेन्सले होइन, पृथ्वी ध्वस्त बनाउने हो, मानव जाति सिद्धिने नै हो। त्यस कारणले हामीले आफ्नो तर्फबाट कुनै कन्ट्रिब्युसन नगरिकन ग्लोबल वार्मिङमा, यो क्लाइमेट क्राइसिसमा हाम्रो हिमालहरू चाहिँ ध्वस्त हुँदैछन्। माछापुच्छ्रेमा टलक्क टल्किने सेतो हिमाल खैरो हुँदैछ। त्यो मूलत हामीले गरेका होइन। मूलत डेभलपमेन्टको प्रक्रियामा अहिले अरू केही पनि पक्ष नगरेर पैसा कमाउने, पुँजी निर्माण गर्ने, त्यसमा प्रतिस्पर्धा गर्ने जो विकासको मोडेल अगाडि बढ्यो त्यसको परिणाम हो नेचर ध्वस्त बन्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले यो कुरामा विश्वमा आवाज उठाउँदै, विश्वबाट क्लाइमेट फन्डहरूको पनि सदुपयोग गर्दै, ग्लोबल वार्मिङ र क्लाइमेट क्राइसिसलाई सम्बोधन गर्ने इकोलोजिकल ब्यालेन्सको प्रक्रियाको निम्ति ह्युमन काइन्डलाई बचाउने यो अभियानमा हामी जोडिँदै, तर हाम्रो तर्फबाट नि हाम्रो आफैले गर्नुपर्ने जति कामहरू छन् नि, पोल्युसन न्यून गराउन, ग्रिनरी बढाउन, विकासमा चाहिँ जताततै डोजर लाउने जो प्रक्रिया छ प्राविधिक अध्ययन बिना त्यस्तालाई रोक्न, होइन, यस्तो खालको चाहिँ ग्रिन डेभलपमेन्टको कन्सेप्ट पनि हामीले विकाससँग जोड्नुपर्ने आवश्यकता छ। यति हुँदाहुँदै पनि अहिलेको सबभन्दा ठुलो प्रश्न, यहाँ आएको जोडीको प्रश्नमा आउँछु, यस्तो डेमोक्रेसीको कुरा गर्दा नि हाम्रो डेमोक्रेसीको कुरा छ, होइन? अलिअलि अर्को कुरा पनि यहाँ चाहिँ अमेरिकाको मान्छे नेपालमा गयो कोही टुरिस्ट भने त्यसले बाटामा भेटेर अमेरिकाको राजनीतिक कुरा सोध्नुहोस्, no no no, I don't know, the only thing I know is President Trump, यति थाहा छ, अरू के थाहा? नेपालको त गाउँ गाउँ घर घर केटाकेटी बच्चा बच्ची र सब थाहा, बरु अति राजनीतिकरण भएको छ, त्यो चाहिँ एउटा कुरा छ, होइन? त्यस कारणले गर्दाखेरि हाम्रो आजको डिबेट चाहिँ के हो त भने यस्तो हुँदाहुँदै पनि डेमोक्रेसी छ, यति धेरै विकासका सम्भावना आधारहरू छन्, त्यति हुँदाहुँदै पनि हामी आज सबभन्दा कम विकसित मुलुकको अध्यक्ष भएर गर्व गर्ने विडम्बना स्थितिमा कसरी रह्यौँ? यदि हामीले भनेका छौँ हामी 30सम्म सस्टेनेबल डेभलपमेन्टका गोलहरू पुरा गर्छौँ, 26मा ग्रेजुएट गर्छौँ लिस्ट डेभलप कन्ट्रिजबाट भनेका छौँ, होइन? त्यो आफ्नो ठाउँमा छ। तर प्र्याक्टिकली के भने 8 लाख नेपाली श्रमिक युवाहरू शारीरिक श्रम गर्न 50देखि 60को तापक्रममा खाली मुख मलेसिया गइरहेका छन् परिवार पाल्नको लागि। यो कटु यथार्थ हो। 500 युवाहरू विद्यार्थीहरू प्रत्येक दिन नेनोसी दिइराखेका छन्। भने यो स्थिति जन्मनुको पछाडिको कारण के हो? सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्न जो आजको राष्ट्रिय कार्यभार हो त्यो अपेक्षित गतिमा अगाडि बढ्न किन सकेन र फड्को किन मार्न सकेन र शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवास, होइन, यतापट्टि चाहिँ बिजुली, खानेपानी सबै कुराहरू चाहिँ हामीले किन पुरा गरेर नयाँ जीवन दिन सकेनौँ भन्ने प्रश्नमा घोत्लिने आजको प्रमुख हाम्रो राष्ट्रिय आवश्यकता र त्यसको समस्याको पहिचान गरेर त्यसलाई समाधान गर्ने दिशातिर हामी चाहिँ जानुपर्ने स्थिति छ। अहिलेको मुख्य चाहिँ कन्सर्न हाम्रो त्यही हो, जहाँ नेपालमा पनि बहस भइरहेछ, तपाईँहरूको पनि छलफल बहस चाहिँ कसरी इकोनोमिक डेभलपमेन्टलाई चाहिँ हामीले एक्सिलरेट गर्न सहयोग गर्न सक्छौँ र कसरी चाहिँ यो फड्को मार्न सक्छौँ भन्ने कुरामै छ। त्यो हुनु पनि पर्छ र आजको मुख्य कामै त्यही हो। त्यसो गर्दाखेरि मलाई भन्नुहुन्छ भने 5-6 वटा चिज किन भयो त भनेर हामीले हेर्दा के कारणले यस्तो भयो त? पहिलो कुरा, जुन डेमोक्रेसी निम्ति हामीले 6 दशकभन्दा बढी लड्यौँ, तिनै पोलिटिकल पार्टी र लिडरहरूले जे सिस्टमको निम्ति लडियो त्यही सिस्टमलाई भ्यालुको आधारमा, दृष्टिकोणको आधारमा आत्मसात गर्न नसकेको समस्या चाहिँ एउटा समस्या छ। डेमोक्रेसी निम्ति लड्यौँ, आफ्नो पार्टीलाई डेमोक्रेटाइजेसन गर्ने, आफू डेमोक्रेटिक भ्यालुज र कल्चरमा बाँच्ने, त्यो अनुसार समाजमा त्यो ढङ्गले चाहिँ राजनीतिलाई परिवर्तनको माध्यम र सेवाको साधन बनाउने दिशातिर जाएर योलाई चाहिँ पेसा बनाउने, अझ म भन्छु धन्दा बनाउने दिशातिर जाने प्रवृत्ति जो बढ्यो, त्यसले गर्दाखेरि राजनीतिमा विकृतिकरण र भ्रष्टीकरण भयो। आजको प्रमुख समस्या त्यो किन लिभ गर्न सकेनौँ त हामीले यति हुँदाहुँदै पनि भन्दाखेरि एउटा समस्या, प्रमुख समस्या यो लाग्छ मलाई। दोस्रो समस्या चाहिँ मैले यसैमा पहिलोमा भन्न चाहन्छु भने इतिहास भजाएर इतिहासको ब्याजले आजको देश बन्दैन। इतिहासमा हामीले राम्रो काम गरे हौँ, त्यसलाई हामीले रिकगनाइज गर्नै पर्छ, तर आज के गर्ने भन्ने कुरा आजको लागि मुख्य हुन्छ। त्यसो गर्दाखेरि हामीले यो समस्या जो छ यो कुरालाई ध्यान दिनुपर्छ कि पोलिटिक्सको विकृतिकरण र भ्रष्टीकरण आज प्रमुख समस्याको रूपमा देखा परेको छ। किनभने पोलिटिक्सले नै पाइभोटल रोल खेल्ने त त्यही हो। कुन सरकार आउँछ, राजनीतिक स्थिरता हुन्छ कि हुँदैन, पोलिसी स्थिरता हुन्छ कि हुँदैन, त्यसले भूमिका खेल्छ। एउटा प्रमुख समस्या मलाई त्यो लाग्छ। दोस्रो समस्या चाहिँ के छ भने राज्यका अरू अङ्गहरूको पनि डेमोक्रेटिक चेन्ज सँगसँगै पुनर्संरचना हुनुपर्ने, रूपान्तरण हुनुपर्ने अपेक्षाकृत रूपमा हुन सकेन। कर्मचारी तन्त्र, न्यायालय लगायत अरू संरचनाहरूको पनि हाम्रो यो हिस्टोरिकल डेमोक्रेटिक चेन्जले माग गरे अनुसारको ट्रान्सफर्मेसन हुन सकेन। होइन, दोस्रो समस्या त्यो छ। अब तेस्रो कुरा के छ भन्नुला भने राजनीतिक अस्थिरता। राजनीतिक अस्थिरताको दुईटा कारण छन्। एउटा कारण र संवैधानिक व्यवस्थाको कारणले जुन शासकीय स्वरूपका चुनाव प्रणाली हामीले अपनाएका छौँ त्यसले अपवादको अवस्थामा बाहेक बहुमतको सरकार दिने स्थिति रहेको छैन। त्यसो गर्दाखेरि एकदमै चाहिँ सरकार फेरबदल भइरहने। दोस्रो कुरा, त्यस्तो अवस्थामा नि कोलिसन गभर्मेन्ट बनिसकेपछि यदि हाम्रो पोलिटिकल मेच्युरिटी हुन्थ्यो र पोलिटिकल कल्चर चाहिँ त्यही राम्रो हुन्थ्यो भने चाहिँ कोलिसन गभर्मेन्ट बनाइसकेपछि त्यसको मूल्य मान्यता बसिरहन्थ्यौँ नि, चलाउँथ्यौँ नि। हाम्रो पोलिटिकल कल्चर चाहिँ जो तल्लो स्तरको छ त्यसले गर्दाखेरि योसँग गठबन्धन गर्दा भन्दा त्योसँग गठबन्धन गर्दा अलिक फाइदा हुन्छ कि भनेर फेरिदिइहाल्ने, यस्तो खालको प्रवृत्तिले गर्दाखेरि हाम्रो राजनीतिक स्थिरता भयो। अनि अर्को प्रश्न के छ भने सरकारको परिवर्तनले मात्रै पनि नीतिगत स्थिरतालाई हामीले निरन्तरता दिन सक्यो भए त्यति घाटा पर्दैन थियो। जस्तो जापानमा 6-6 महिनामा सरकार फेर्ने स्थिति पनि बनिरह्यो। तपाईँको के अरे बेल्जियममा 2.5 वर्षसम्म चुनाव भएपछि सरकारै बनेन। त्यस्ता पोलिटिकल अप्ठ्याराहरू अरू देशहरूमा पनि भएका हुन्। तर त्यहाँको पोजिटिभ पक्ष के हो भने इन्स्टिट्युसनल फङ्सनिङ, संस्थागत प्रक्रिया अगाडि बढेको कारणले गर्दाखेरि नीतिगत भन्ने अस्थिरता भएन। राजनीतिक अस्थिरता भयो, राजनीतिमा गतिरोध देखा पर्यो, तर नीतिगत स्थिरता भएन। हाम्रो चाहिँ राजनीतिक अस्थिरता सँगसँगै नीतिगत अस्थिरता भयो। एउटा सरकार आयो एउटा गरिदियो, अर्को सरकार अर्को गर्यो, अर्को सरकार अर्को गरिदियो भन्ने भयो। तेस्रो समस्या छ। यो सँगसँगै जोडिएको कुरा के भने पोलिटिकल कल्चरसँग जोडिएको, अघि मैले अति राजनीतिकरणको कुरा गरेको थिएँ, राजनीतिक भागभन्डा अझै बढी भयो। राजनीतिक भागभन्डा हेर्नुहोस्, भाषण गर्दाखेरि हामी सबले भन्ने, तर चाहिँ लागू गर्ने बेलामा चाहिँ राजनीतिक भागभन्डा नगरौँ न त, विधिको शासन लागू गरौँ, मेरिटोक्रेसी स्थापित गरौँ भन्ने कुरामा चाहिँ हाम्रो पोलिटिकल लिडरसिपमा कुनै पार्टीलाई भनिराखेको छैन। हाम्रो political leadership team seriously commitment देखा परेन। सबले भने युनिभर्सिटीमा त्यही छ, स्वास्थ्य संस्थाहरूमा त्यही छ। अब गभर्नरको देखिहाल्नुभयो तपाईँहरूले, एक महिना अगाडि गभर्नर नियुक्त हुनुपर्ने कानुनी व्यवस्था छ, कता कता त्यो कानुनी व्यवस्था 3 महिनापछि नियुक्ति हुन्छ पछाडि, त्यो पनि के के गरेर नियुक्ति हुन्छ। तपाईँ यस्तो खालको स्थिति भोगिरहेछौँ हामीले अहिले। र मैले नै भोगेको कुरा गर्नुहुन्छ भने म आफै पछिल्लो पटक परराष्ट्र मन्त्री हुँदाखेरि हाम्रो सरकार बनि त्योभन्दा अगाडि चाहिँ यो नेपाली काङ्ग्रेस हाम्रो कोलिसन थियो, पछाडि फेरेर त्यतिखेरसम्म गृहमन्त्री थिएँ, पछाडि फेरेर चाहिँ नेकपा एमालेसँग हाम्रो कोलिसन भयो रासोपा सहित। त्यसपछि राजदूतहरू फिर्ता बोलाउने जुन काङ्ग्रेसको कोलिसनको बेला नियुक्ति गरिएको थियो त्यो जो हाम्रो छैन त्यसलाई फिर्ता बोलाउने भन्ने प्रस्ताव आयो। मैले फरेन मिनिस्टरको हैसियतले भने यसो नगर, हामी सेलेक्टिभ हौँ न, जसले राम्रो काम गरेको छ जुनसुकै पार्टीको सिफारिसमा पहिला गएका हुन् त्यसलाई निरन्तरता दिउँ, जसले राम्रो काम गरेको छैन हामीले नै हिजो पठाएको भने त्यसलाई फिर्ता गरिदिउँ, तब पो देशको हितमा जान्छ त्यो। अनि हामी चाहिँ आफ्नो सरकार फेरि अर्का पार्टीले पठाएको चाहिँ फिर्ता गरिदिने भनेको छौँ। हाम्रो त देशको हकमा तपाईँको के छ भने 9 महिना 1 वर्षमा सरकार फेरिन्छ, हाम्रो राजदूतको त रिकग्निसनै हुँदैन। तिमीहरू कहिले भर्खर परिचय गर्न पाएको छैन, अब गिज्याउने स्थिति भन्छ कहिले फर्किने हो थाहा छैन, उसले चाहिँ के काम गर्ने त्यहाँ। त्यस कारणले कुनै पनि हालमा यसो नगरौँ भनेर मैले यसरी कराएँ। तिनटैको मिटिङ भने यस्तो नगरौँ हेर्नु, हामी भन्दाखेरि सबैले भने भागभन्डाले बिग्रियो भन्ने, गर्ने बेलामा चाहिँ त्यसबाट मुक्त हुनै नसक्ने भनेर मैले भनेँ। त्यो भएन। त्यसपछि चाहिँ मैले त रविजीलाई त भने पनि, ए रविजी तपाईँ पुरानाले गरेनन् राम्रो भनेर भन्नुहुन्छ, यसमा त साथ दिनु मलाई कमसेकम, यो भागभन्डा नगरोस् भने तपाईँ भन्नु नसक्ने, अरू पुरानो पार्टीहरूले जे गरेछ त्यसैको पछाडि पछाडि तपाईँ पनि जाने पनि भने मैले, केही सिप लागेन, त्यो भागभन्डा नै भयो। त्यसपछि भागभन्डा नै गर्ने भनेपछि मैले गर्ने दुईवटा कुरा भने, एउटा भागभन्डा गरे पनि आफ्नो पार्टीले जस्तो पठाए नि हुन्छ होइन, आफ्नो चन्दादाता खोजेर, आफ्नो भोट ब्याङ्कको मान्छे खोजेर, ठेकदार खोजेर राजदूत नपठाइदिनुहोस्, राम्रो मान्छे दिनुहोस्।
अर्को कुरा मैले के भने 20% चाहिँ अहिले पनि नगर्नुहोस्, स्वतन्त्रलाई राख्नुहोस्। त्यो भने यो देशमा पार्टीको रोस्टरमा नपर्ने, त्यसमाथि मुख्य नेताहरूको खल्तीमा नहुने कोही मान्छेले देश सेवा गर्न नपाउनु। जो देशभक्त छ, स्वच्छ छ, पेसागत क्षमता छ, त्यो मान्छेले यो देशमा कहिले सेवा गर्न नपाउने तिनीहरू यहाँ किन बस्छ? अनि यस्तो पनि गर्नुहुन्छ, कमसेकम स्वतन्त्र 20% राख्नुहोस् ल भने मेरो केही लागेन। अनि यस्तो खालको चाहिँ राजनीतिक भागभन्डाको विकृतिकरण अहिले पनि विद्यमान छ। र यो सबैले कुल परिणाम के हो त? यो चारवटा जो कुरा छ, यसको चारवटा कुराको पाँचौँ व्यथिति, यसको कुल कुरा के हो त भने निष्कर्ष कुशासन, चरम भ्रष्टाचार, ठगी, लुट र विधिको शासनको उपेक्षा। यसकारण यसको यो चारवटाले गर्ने चाहिँ हामीलाई कुशासनमा पुर्यायो। त्यस कारण आजको नेपालको आर्थिक विकास र रूपान्तरणको प्रमुख बाधक भनेको कुशासन हो र प्रिरिक्विजिट भनेको, प्रिकन्डिसन भनेको सुशासन। त्यस पछाडि यो पाँचवटासँग जोडेका अरू समस्याको चाहिँ साधन स्रोतको हाम्रो सीमा छ, त्यो कुरा सही हो। भिजन हुन्छ नि, डेभलपमेन्ट भिजन, हामीले कस्तो अहिले विकासको मैले ढाँचाको केही कुरा त गरेँ होइन, मेरो त्यो पनि पर्याप्त छैन, हामी छलफल गरिराखेका छौँ। त्यस्तै चाहिँ त्यसको प्राथमिकरण हुन्छ नि, त्यो प्राथमिकरणमा पनि छैन विकासको भिजनको अभावको कारणले केमा चाहिँ हामीसँग भएको साधन स्रोत खर्च गर्ने होइन, प्राथमिकता के बनाउने भन्ने बारेमा। त्यसै कारणले गर्दाखेरि हाम्रो चाहिँ यो भिजनको केही समस्या र आर्थिक चाहिँ हाम्रो साधन स्रोतका केही सीमाहरू सहित हाम्रो विकासको प्रक्रियाले तीव्रता नसक्नेका कारणहरू, फड्को मार्न नसक्नेका कारणहरू। त्यस कारण यो कारण हो भने यसलाई समाधान गर्न के गर्ने भन्दा तपाईँहरूको भनेकै ठाउँमा आउँदैछु। पहिलो मैले के देख्छु भने राजनीति सफा गर्नु। सबै पार्टी नेपालको राजनीतिमा इन जनरल र सबै पार्टीहरूको, म प्रमुख पार्टीहरूको वैचारिक सांस्कृतिक रूपान्तरणको महाअभियान सँगसँगै राजनीति सफा गर्ने अभियान चलाउनुपर्छ। र त्यसैले मैले भन्छु clean politics change the country. जतिसुकै अरू कुरा गरे पनि तपाईँले सबै क्रियाकलापको केन्द्रीय भूमिका खेल्ने राजनीतिलाई तपाईँले सफा गर्न सक्नु भएन भने देश बनाउन सक्नु। अब यो हामीले भनेका केही सिस्टमहरूले केही गर्छ त त्यो सिस्टमै स्वीकार गर्ने लागू गर्ने पनि को हुन्छ? त्यस कारणले पहिलो आवश्यकता चाहिँ राजनीतिको शुद्धिकरणको आवश्यकता छ, राजनीति सफा गर्नुपर्ने आवश्यकता छ र मात्रै यो अगाडि बढ्छ। यो एउटा कुरा मैले त्यो भने। दोस्रो कुरा चाहिँ राज्यका अरू अङ्गहरूको मैले पुनर्संरचना र रूपान्तरण आवश्यकता छ। कर्मचारी तन्त्र यही रूपमा राखेर हुँदैन, खाने पिउने पैसा पनि दिन पर्यो, खान पुग्ने होइन, र सङ्ख्या पनि घटाउनु पर्यो, अनुशासन पनि टाइट गर्नु। त्यस कारणले हामीले राज्य सत्ताको पुनर्संरचना र रूपान्तरणमा पनि दोहोरो देखाउँछ। अदालत त्यस्तो छ होइन, म कमसेकम यो भूमिमा आएर भन्न सक्दिनँ कस्तो भोगिरहेछ भन्ने, है त्यस्तो भोगिरहेछ। यत्रो ठुलो दसौँ हजारको बलिदान दिएर यो परिवर्तन ल्याएको के अर्थ भयो त कहिलेकाहीँ है? ए बाबा, पैसा नपुर्याइकन वा आफ्नो चिने जानेकोबाट कुनै सोर्स नलाइकन कुनै जनताले मैले न्याय पाउँछ भनेर विश्वास गर्ने स्थिति नै छैन। त्यस्तो भइदियो कि त पैसा पुगेको छ भने ढुक्क भयो, कि त चाहिँ सोर्स लागेको छ मेरो कन्ट्याक्टले भन्ने पनि हो, नत्र भने ढुक्कसँग भनि नपाउने स्थिति पोलिटिक्स जस्तै होइन। त्यस कारण यो दोस्रो योमा जानु। तेस्रो जो राजनीतिक अस्थिरता छ नि, त्यसमा संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। मैले पार्लियामेन्टमा पनि भर्खरै बोलेँ, हाम्रो औपचारिक प्रस्ताव पनि यो छ। यो चाहिँ चुनाव प्रणाली र शासकीय स्वरूप हेरौँ। चुनाव प्रणाली र शासकीय स्वरूपमा शासकीय स्वरूप चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाऊ, राष्ट्रपति भए पनि हुन्छ, प्रधानमन्त्री भए पनि हुन्छ, प्रत्यक्ष निर्वाचित। हाम्रो प्रस्ताव चाहिँ राष्ट्रपति नै होस्। फेरि त्यहीँ अलिअलि भने पनि हाम्रो जस्तो पोलिटिकल कल्चरमा किन त्यही कन्ट्राडिक्सन ठाउँ बाँकी राख्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति होस् भन्ने छ। तर सम्झौता गर्दाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ भन्ने पनि हामी तयार, तर कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित बनाऊ, जनताले प्रत्यक्ष निर्वाचित गरेको।
क्याबिनेटमा चाहिँ क्याबिनेट फर्मेसन चाहिँ सांसदहरूबाट होइन, बाहिरबाट विज्ञहरू राखेर बनाउने, होइन? र चुनाव चाहिँ यति खर्चिलो र भ्रष्टीकृत चुनाव छ, त्यसलाई समानुपातिक ढालिदिउँ। यसको काम चाहिँ बिल ल बनाउने मात्रै होस्, एक्ट बनाउने मात्रै होस्, त्यहाँ केन्द्रित गरिदिउँ। यसले चाहिँ धेरै समस्या अब्जेक्टिभली पनि समाधान गर्ने ठाउँमा पुर्याउँछ भन्ने छ। अब चौथो कुरा चाहिँ हामीले अहिले विकासको यो सम्भावनाहरूलाई विकासको मोडेलसहित विशेषतः साइन्स एन्ड टेक्नोलोजी सहित हामीले चाहिँ अहिलेका हाम्रा सम्भावना आधारहरूलाई पक्रेर साइन्स एन्ड टेक्नोलोजी त्यसलाई जोडेर हामी अगाडि बढाउनु पर्यो र मुख्य काम चाहिँ त्यसमा केन्द्रित गर्नु पर्यो। त्यसो गर्दाखेरि हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लागेको छ। र त्यसको क्रममा चाहिँ मैले भनौँ न, हाम्रो पोलिटिकल लिडरसिपको team, contemporary political leadership team भन्छु म चाहिँ, म कसैलाई व्यक्तिगत रूपमा अहिले दोष दिन चाहन्न। तिनवटा कुराको आधारमा घिचेपिटे तालले देश चलाउँछु भन्दासम्म यो देश फड्को मार्दै होइन। एउटा रेमिटेन्स आउँछ, रेमिटेन्सले धान्छु। दोस्रो इम्पोर्ट कस्टम रेभिन्यू, भन्सार उठाउने हो, देश चलाउने हो। तेस्रो विदेशी सहयोग दाताहरूबाट कति पाइन्छ लिने। यो तिनवटा कुराले देश चलाउनु भन्दासम्म देशले फड्कै मार्दैन, यही घिसिपिटी भइरहन्छ। हाम्रो अहिलेको सन्दर्भमा रेमिटेन्सको भूमिका र यसको महत्त्वलाई हामी बुझ्न सक्छौँ, तर सधैँ रेमिटेन्सले देश चलाउने भनेर सोच्न थाल्यौँ, होइन? अनि सामान चाहिँ ल्याऊ भन्सारतिर, त्यसैले म चाहिँ देश चलाउँछु भनेर चाहिँ गाडीको 2 करोड पर्ने गाडी चाहिँ पर्ने बनाइदिने भन्सार उठाउनलाई, अरू यस्तै गरेर देश चलाउँछु भन्दासम्म हुन्न। अघि कुरा सम्बोधन गर्यो भने हाम्रो देश चाहिँ विकासका दृष्टिकोणले अत्यन्तै अनुपम विकासको दृष्टिकोणले पनि बन्न सक्छ भन्ने चाहिँ विश्वास छ मलाई। त्यसको हकमा तपाईँहरू जो हुनुहुन्छ, तपाईँहरूले यति चिन्ता व्यक्त गरिराख्नु भएको छ, होइन? त्यहाँदेखि तपाईँहरूको एउटा दुई तिनवटा कुरामा हामीलाई ठुलो योगदान हुनसक्छ, अथवा तपाईँहरूलाई नै हो त्यो, आफ्नो देश, आफ्नो मातृभूमि, आफू जन्मेको ठाउँ, होइन? त्यो चाहिँ के भने एउटा त हामीलाई तपाईँहरूको ज्ञान, सिप, अनुभवले हाम्रो पोलिसी डिपार्चर गर्नलाई योगदान गर्नु पर्यो। एउटा कहाँ कहाँ हामीले चाहिँ मिसिङ गरिराखेका छौँ, कहाँ कहाँ ध्यान पुगेका छैन, कहाँ कहाँ चुकेका छौँ, त्यहाँ चाहिँ तपाईँहरूको अहिलेसम्म आफ्नो ज्ञान, अनुभव जो छ, नलेज छ तपाईँहरूसँग, त्यसको आधारमा हाम्रो जस्तो देशको सन्दर्भमा विकासको प्रक्रिया यसरी अगाडि बढाउँ, होइन, यो पोलिसी ल्याउँ भन्ने कुरा पोलिसी इनपुट, पोलिसी डिपार्चरको लागि तपाईँहरूको इनपुट, फिडब्याक चाहियो एउटा। दोस्रो कुरा चाहिँ हामीले बाहिरबाट यो टेक्नोलोजी नै ट्रान्सफर गर्ने, होइन, कुराहरूको निम्ति हामीलाई चाहिँ मद्दत चाहियो। तपाईँहरूले अनुभव गरिरहनु भएको छ, हेरिरहनु भएको छ, होइन, हाम्रो देशको सन्दर्भमा कुन चाहिँ, होइन, अब हामीले भनेर चाहिँ फेरि विश्वमा विकसित भएका अधिकतम अप्टिमम लेभलको चाहिँ टेक्नोलोजी लगाएर हाम्रो त्यहाँ प्रयोग गर्छौँ भनेर मात्रै भन्नु भएन। अहिलेको हाम्रो सन्दर्भमा व्यवहारिक कहाँबाट हुन सकिन्छ, अहिलेको टेक्नोलोजीको जो डेभलपमेन्ट छ त्यो डेभलपमेन्ट चाहिँ नेपालको विकासको प्रक्रियासँग केलाई जोड्दाखेरि हामीले हाम्रो भएको तुलनात्मक लाभका क्षेत्रहरूमा चाहिँ त्यसलाई चाहिँ जोडेर उत्पादन बढाउन सक्छौँ, रोजगारी दिन सक्छौँ, होइन, विकासको प्रक्रिया गर्न सक्छौँ भने त्यहाँ हामीलाई सहयोग गर्नुपर्ने हुन्छ। तेस्रो कुरा पुँजी। तपाईँहरूको अर्को पुँजी पनि अघि भन्नुभयो नि यहाँ यति धेरै चाहिँ हुनसक्छ भनेर, त्यो पुँजी चाहिँ देशभित्र लगानी गर्ने चाहिँ तपाईँहरूको चाहना पनि छ, देशको आवश्यकता पनि छ। त्यसरी चाहिँ हाम्रो देशको विकासलाई फड्को मार्ने गरी हाम्रो चाहिँ नेप्लिज डायस्पोराबाट सहयोग हुन्छ र हामी त्यसको निम्ति विशेष अपिल पनि गर्न चाहन्छौँ। तर प्रश्न छ, अघि भन्थ्यो एनआरएनए सम्बन्धी वा यो पुँजी लगानी सम्बन्धी के हो त धारणा भन्ने कुरा आयो। अब मेरो एउटा बानी के छ भने, बानी भन्नुहोस् मेरो मूल्य हो त्यो, बानी मात्रै पनि होइन, लाइफ भ्यालु भन्छु म। जे भन्ने त्यो गर्ने, गर्ने कुरा भन्ने।
यहाँ आएर पट्ट ताली खाने कुरा गर्ने, त्यहाँ गएर उल्टो कुराकानी गर्ने, त्यस्तो कुरा नगर्ने, बरु बिस्तारै छलफल गर्दै गर्दै एउटा निष्कर्षमा पुग्ने। अहिले चाहिँ संविधानले एनआरआईको बारेमा गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गरेको छ। त्यसको निम्ति कानुन बनाइयो। कानुन मै भएको बेलामा गैर आवासीय नेपाली नागरिकता कानुन लिएर आइयो। कानुन संशोधन गर्दाखेरि त्यसको नियमावली पनि बनाइयो। गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने प्रक्रिया पनि सुरुवात गरियो। अब अहिले आर्थिक अधिकार, जो राजनीतिक अधिकार बाहेकको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको कुरा छ नि, त्यसलाई व्यवहारमै प्रयोग गर्न पाउने गरी आर्थिक कार्यविधि बनाउने काम छिटो गरिहाल्नु पर्यो भन्ने चाहिँ मेरो पहिलो कुरा। जो संविधानमा छ नि, तपाईँले यो संविधान संशोधनको कुरा अहिले लिएर गएर भन्दा संविधानले भनेको कुरा, कानुन बनिसकेको कुरा, नियमावली बनिसकेको कुरा, जो ग्यारेन्टी छ आर्थिक अधिकारको प्रयोग, त्यो आर्थिक अधिकारको प्रयोग गर्ने वातावरण चाहिँ कानुनी र व्यवहारिक रूपमा सुनिश्चित गर्नु पर्यो पहिलो। यसलाई किन ढिलो गर्ने? म हुँदाखेरि आर्थिक कार्यविधि बनाउने प्रक्रिया थालिसकेको थियो, जम्मै काम गरियो, ऐन संविधान अनुसार ऐन ल्याइयो, चाहिँ नियमावली बनाइयो, नागरिकता प्रदान गरियो, होइन? र यो कार्यविधि बनाउने प्रक्रिया फाइनल गर्न गइरहेको थियो, हाम्रो सरकार गयो। त्यस कारणले गर्दाखेरि यो काम पहिला सकौँ। मेरो कुरा, आर्थिक अधिकार प्रयोग गर्ने कुरामा कुनै दुविधा नहुने गरी हामीले कानुनी व्यवस्था र व्यवहारिक चाहिँ पक्षमा टुङ्ग्याउँ भन्ने मेरो पहिलो कुरा छ। दोस्रो, जो अहिले कानुनले दिया छैन, एउटा कुरो चाहिँ गरौँ भन्ने चाहिँ मेरो जोरदार कुरा। यो गैर आवासीय नेपाली नागरिकता पनि नागरिकता नै हो, खालि क्राइटेरिया फरक गर्यो। जस्तो वंशजको नागरिकता पनि नागरिकता हो, अङ्गीकृत नागरिकता पनि नागरिकता हो नि। हामीले पनि अङ्गीकृत नागरिकतालाई राष्ट्रको ठुल्ठुलो पदमा दिने प्रावधान अहिले पनि संविधानमा छैन, हामीले राखेको छैन। अङ्गीकृत नागरिकतालाई पाइँदैन भनेको छ। अङ्गीकृत नागरिकता पनि त्यही हो, वंशज पनि त्यही हो, नागरिकता भएपछि त्यो पनि अधिकार भनेर त मिलेन नि, भारतमा पनि छैन। त्यस कारण यो गैर आवासीय नेपाली नागरिकता पनि नागरिकता नै हो, खालि राजनीतिक अधिकार छैन अहिले। त्यस कारण नागरिकै भइसकेपछि त यो भिसा चाहिँ दिने कुरा भिसा लगाउने कुरा मिल्दैन भन्ने छ मेरो भनाइ। भिसा फ्री हुनुपर्छ। फ्री भनेको निःशुल्क होइन, भिसाको व्यवस्था हुनु हुँदैन गैर आवासीय नेपाली नागरिकहरूलाई। किनभने नागरिक त नागरिक हो नि। तपाईँले नागरिकताको क्राइटेरिया पो छुट्याइदिनु भयो त, होइन? कुन अधिकारसम्म प्रयोग गर्ने भने पनि जसरी वंशज र अङ्गीकृत नागरिकताको अहिले पनि क्राइटेरिया छुट्याइएको छ, वंशजले पाएको सबै अधिकार अङ्गीकृत नागरिकताले पुरा गर्न पाउँदैन। त्यसै तत्कालको हकमा चाहिँ संविधानले गैर आवासीय नेपाली नागरिकताको केही अधिकार चाहिँ दिएको छैन, तर नागरिकता त नागरिक नै हो। त्यस कारणले भिसा लगाउनु पर्ने, भिसा लिनुपर्ने कुरा बन्द गर्नुपर्छ भन्ने मेरो पहिलो कुरा। त्यसमा चाहिँ पुरै चाहिँ हामीले क्लियर भएर जानुपर्छ भन्ने छ। मैले बहस गरिराखेकै छु। यो त मिल्दै मिल्दैन, नागरिकता पनि भन्ने हामीले होइन, भिसा चाहिँ लिनुपर्छ भनेपछि त्यही गडबडी सुरु भयो क्या। होइन, नेपाली नागरिक चाहिँ भिसा त चाहिँदैन भन्ने हुनु पऱ्यो नि, सरल कुरो के, भिसा त चाहिँदैन भन्ने हुनु पऱ्यो। यो कुरा गर्नुपर्छ। दोस्रो कुरा, होइन, तेस्रो कुरा मैले आर्थिक कार्यविधि तुरुन्तै बनाएर आर्थिक अधिकार प्रयोग गर्ने हुनुपर्छ। अब रह्यो चौथो कुरा, तपाईँहरूले भनिरहनु भएको छ नि, एकपटकको नागरिक के नेपाली सधैँको नेपाली भन्ने कुरा। यसबारेमा नेपालमा पनि छलफल छ। यो चाहिँ नीतिगत कोणबाट छलफल भइरहेको छ। यो छलफल गर्दाखेरि विदेशमा नागरिकता पनि लिइसक्नुभएका नेपालीहरूको आफ्नो मातृभूमिप्रति, आफ्नो माटोप्रतिको उनको निष्ठामा शङ्का र अविश्वास गरेर छलफल गर्नु हुँदैन, त्यसमा कुनै शङ्का छैन। विदेशी नागरिकता जुनसुकै कोणबाट लिएको भए पनि नेपालका ती सन्ततिहरूको नेपालप्रतिको माया चाहिँ छँदैछ, निष्ठा छँदैछ, देशभक्ति छँदैछ। त्यो कुरोलाई स्वीकार र सम्मान गर्दै अहिले यो छलफल चाहिँ हामीले सकारात्मक दिशातिर लगेर कसरी टुङ्ग्याउने भनेर छलफल गर्नु, किनभने यो नेपालको मात्रै विषय छैन, यो चाहिँ अरू देशहरूमा पनि यो विषय छलफल भइरहेको छ। जस्तो भारतले द्वैत नागरिकता दिएको छैन, श्रीलङ्काले द्वैत नागरिकता दिएको छैन, बङ्गलादेशले द्वैत नागरिकता दिएको छैन, डिबेटहरू त्यहाँ पनि भइरहेको छ।
त्यसैले यो नीतिगत विषयलाई क्लियर गरौँ। तर यो क्लियर गर्दासम्म पनि हाम्रा बाहिर बसेका जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूलाई त्यति चिन्ता हुँदैन थियो। चिन्ता चाहिँ दुईवटा कुराले गराइदियो। एउटा चाहिँ हामीले भिसा लिनुपर्ने, गैर आवासीय नेपाली भने पनि नागरिकता दिएको छ नि त हामीलाई, भिसा किन लिनुपर्ने, एउटा भिसा खारेज गरिदियो। यो आर्थिक अधिकार पाउने भनेर संविधानै भनिसकेको छ, भोग गर्न पाउने भनेर, अझै पनि त्यसमा लन्ठ्याइदिने, काम गर्न नपाउने स्थिति बनाउने, त्यो हल गरिदियो। तेस्रो चाहिँ त्यहाँ पुँजी लगानी गर्न वातावरण चाहिँ जे जे गर्नुपर्छ सबै सुनिश्चित गर्ने भने त गर्नु पऱ्यो नि, हामीलाई पनि आवश्यकता छ होइन। आफ्ना दाजुभाइ दिदीबहिनीहरू, आफ्ना चाहिँ छोराछोरीहरू देशमा पुँजी लगानी गर्न तयार छन् भनिसकेपछि त्यसको निम्ति वातावरण नबनाउने काम चाहिँ जो अहिले जिगज्यागको प्रक्रियामा छ, ह्यासल्सहरू छन्, त्यसलाई हल गर्नु। यो तिनवटा चाहिँ धेरै चिन्ता विषय। त्यसपछि नीतिगत रूपमा, किन राष्ट्रिय सहमति त बनाउनै पर्छ, संविधान संशोधन जानु छ, किन राष्ट्रिय सहमति बनाउने एकजनाले भनेर केही हुँदैन। त्यसमा त बुद्धिमानी के हुन्छ भने नीतिगत प्रष्टतासहित राष्ट्रिय सहमति कायम गरेपछि एउटा निष्कर्षमा हामी त्यो पुग्नुला। त्यो निष्कर्षमा पुग्दासम्म अहिले मैले भनेका कामहरू गऱ्यो भने कसैको चाहिँ धेरै गुनासो आउँदैन, भिसा चाहिँदैन, आर्थिक अधिकार प्रयोग गर्न पाइन्छ, पुँजी लगानी वातावरण सुनिश्चित छ भनिसकेपछि त त्यसमा कुनै समस्या आउँदैन। त्यो पनि हामी छलफल गर्दै हामीले हल गर्न सक्छौँ, किनभने त्यसको निम्ति राष्ट्रिय सहमति चाहिन्छ र राष्ट्रिय सहमति हुन चाहिँ हामीले उ गर्नुपर्ने हुन्छ, के अरे संविधान संशोधन गर्नुपर्ने हुन्छ। राष्ट्रिय सहमतिद्वारा मात्रै त्यो दिशातिर जान सकिन्छ। त्यसैले त्यसबारे नीतिगत रूपमा त प्रष्टता चाहियो फेरि, त्यति मात्रै कुरा हो। र त्यसैले मैले अब आफ्नो कुरा करिब अलि सकेँ। एउटा सानो कुरा भनौँ, मलाई एक दुई मिनट दिनुहुन्छ?
ए प्लिज, हजुरकै टाइम हो, म साथीहरूको पनि आतुर हुन्छु, प्लिज गो अहेड।
तर मैले अहिले दुई तिनवटा कुरा थप भनेको छु यो सामाजिक आर्थिक रूपान्तरणको कुरामा, जो साइन्स टेक्नोलोजी चाहिँ जोड्ने, नेपालको विकासको आफ्नै मोडल तयार गर्ने, त्यो ढङ्गले अगाडि बढ्ने भन्दा तिनवटा कुरा मैले जोड दिइरहेको छु अतिरिक्त। एउटा, हामीले स्वास्थ्य क्षेत्रमा प्राकृतिक चिकित्सा र आयुर्वेदमा जोड दिनुपर्छ भन्ने छ। हाम्रो स्वास्थ्य नीति कस्तो भयो, स्वास्थ्य प्रणाली कस्तो भयो अहिले भने, पहिला रोगी बन, रोगी बनिसकेपछि उपचार गर्न सके त हुन्थ्यो, पैसा छैन, साधन स्रोत छैन, पुरै उपचार त गर्न सकिन्न, अलिअलि गरौँला भन्ने हो कि हाम्रो स्वास्थ्य प्रणाली। हामीले निरोगी बनाउने प्रक्रियामा हाम्रो चाहिँ प्राचीन ज्ञान भण्डार हामीसँग छ, आयुर्वेद र प्राकृतिक चिकित्सा। कारण जनस्वास्थ्य चेतनाको विस्तार गर्ने, आयुर्वेदिक र प्राकृतिक चिकित्सालाई बढाउने, आरोग्यताको स्थितिलाई निरोगिताबाट सुरुवात गर्ने, रोगी बन्यो भने पनि साइड इफेक्ट नहुने र कम खर्चमा हुने उपचारमा जाने, इमर्जेन्सी इन्टरभेन्सन गर्नु पर्दाखेरि चाहिँ हामीले एलोपेथीमा जाने गऱ्यो भने एकदम राम्रो बन्न सक्छ। हेर्नुहोस्, दोस्रो, योगा र मेडिटेसनलाई जीवनको अभिन्न अङ्ग बनाऊ भन्ने अभियान सुरुवात गरेको छु। तपाईँहरूलाई थाहा छ, म गृहमन्त्री छँदाखेरि मैले मेरो आइजिपीदेखि पुलिस अफिसरहरूलाई, मेरो सचिवदेखि अफिसरहरूलाई मेडिटेसन ट्रेनिङ दिएँ, योगा मेडिटेसन ट्रेनिङ दिएँ। र मन्त्रालयमा आऊ वा आफ्नो काम अफिसमा आऊ, 15 मिनट ध्यान गर अनि काम गर भने लिखित सर्कुलरै जारी गरेँ। राज्य व्यवस्था समितिमा एकचोटि छलफल पनि भयो, एकजना मानिसहरूले कुरा पनि उठाउनु होइन, त्यति प्रतिवाद गर्ने हिसाबले हो कि होइन कि जिज्ञासाको हिसाबले 15 मिनट टाइम सरकारको टाइम तपाईँले खाइदिनु भयो भने के हुन्छ भन्नु। मैले भने 15 मिनट ध्यान गराउनु, 15 मिनट चाहिँ प्रडक्सन क्षमता बढाइदियो भने के हुन्छ, काम चाहिँ गुणात्मक भयो भने के हुन्छ, त्यो त राम्रो पो हुन्छ। किनभने हाम्रो अहिले चाहिँ तपाईँहरू अलिक साइन्सका अलिकति अरू नलेज भएका, म एउटा कुरा चाहिँ भन्छु, अहिले साइन्स, मोडर्न साइन्स, विशेष त क्वान्टम मेकानिक्स पछाडि अहिलेको साइन्टिस्टहरू, विशेष त फिजिसिस्टहरूको स्टडी हेर्नु होला, रिसर्च हेर्नु होला, उनीहरू के भन्दैछन् भने हामी सत्यमा पुग्ने दुईवटा बाटो अभ्यास गरिराखेका छौँ मानव जातिले। एउटा चाहिँ मोडर्न साइन्सको इम्पिरिकल एक्सपेरिमेन्टल बाटो, अर्को हाम्रो इस्टर्न फिलोसफी डेभलप गर्ने ऋषिमुनि र योगीहरूको चाहिँ एक्सपिरियन्सियल बाटो। अहिले मोडर्न साइन्सले कतिपय निष्कर्षहरू चाहिँ पूर्वका ऋषिमुनि र योगीहरूले निकालेको एक्सपिरियन्स मेथडबाट जुन निष्कर्ष निकालेछन् त्यो सत्यलाई मोडर्न साइन्सले पुष्टि गर्दैछ भनेर अहिले थुप्रो कृतिहरू आइरहेका छन् क्वान्टम मेकानिक्स पछाडि। हामी चाहिँ आफ्नै धरती जहाँ योग र मेडिटेसनको त्यत्रो विकास भयो होइन, त्यो मानव जीवनलाई जो चाबीको रूपमा छ त्यसलाई हामी आत्मसात गरिराखेका छैनौँ। दोस्रो यो बनाउनुपर्छ भन्ने छ। तेस्रो चाहिँ अर्ग्यानिक फार्मिङ, अर्ग्यानिक फार्मिङ अगाडि बढाउनै पर्छ। हेर्नुहोस्, त्यसको निम्ति केमिकल फर्टिलाइजर होइन, organic fertilizer, pesticides, chemical pesticide र अर्ग्यानिक पेस्टिसाइड्स प्रयोग गर्ने स्थिति बनाउनुपर्छ र मान्छेलाई चाहिँ अर्को ढङ्गको स्थिति बनाउन सकिन्छ। त्यस क्रममा हेर्नुहोस्, अहिले भर्खर मात्रै मैले इन्डियाको एउटा हस्पिटलको रिकर्ड ल्याएको थिएँ कि सबभन्दा बढी भेजिटेरियनहरू चाहिँ नेपालको क्यान्सरको शिकार भएको रहेछ। म जस्तो भेजिटेरियन। किन भन्दाखेरि त केमिकल फर्टिलाइजर सबभन्दा बढी प्रयोग भएको छ, केमिकल पेस्टिसाइड्स प्रयोग भएको छ, भेजिटेरियनले खाने त त्यही हो, त्यस कारण सबभन्दा बढी क्यान्सर शिकार। देख्दा देख्दै मेरै गाउँ जिल्ला गोर्खाको घ्यालचोक भन्ने ठाउँमा त्यहाँ तरकारी खेती लगाए, व्यावसायिक तरकारी खेती गरे, व्यावसायिक तरकारी खेती गरेपछि सबै घरमा क्यान्सर पेसेन्ट छ अहिले। यो त नाङ्गो आँखाले देखिएछ बाबा। अनि यतातिर चाहिँ ध्यान नदिने होइन, अनि अर्को दिशातिर हामी गइराखेका छौँ। त्यस कारण डेभलपमेन्टको कुरा गर्दा मानवलाई स्वस्थ, निरोगी, सुसंस्कृत, सजग मान्छे बनाउने कुरा पनि हामीले ध्यान दिनुपर्छ। त्यसले यो पाटोबाट पनि हामीले जोड्नुपर्छ जस्तो लाग्छ। यति भन्दा बिदा हुन्छु, धन्यवाद।
Thank you. एकदम सारगौरी कुरा आयो। अब हाम्रो 8:30 बजी हामीले सक्छौँ, ढिलो भएको कारणले स्न्याक पनि स्लो हलमा प्रोग्राम हुन्छ। हामी त नेपालबाट जो आयो उसैलाई बोलाएर केही पो हुन्छ कि भनेर काने खुसी गरेर जीवन जान आँटौँ।
मेयर, म पहिला वडा अध्यक्ष थिएँ, पछिल्लो चरण म चाहिँ मेयर भएको छु। मेरो चाहिँ अलिकति फरक सोच छ। म कालिका नगरपालिका क्षेत्र नम्बर 2 को म मेयर हो। मेरो त्यहाँ देशको हाम्रो ठाउँको बनावट चाहिँ चेपाङ बाहुल्य छ, दुईवटा वडा, पदमपुर प्लानिङ छ, नेपालको सबैभन्दा राम्रो प्लानिङ भएको एउटै मात्रै पालिका कालिका नगरपालिकाको म मेयर हो। 1700 बिघा प्लानिङ छ। सौराबाट बस्ती उठाएर लिएर आएर जुटपानी भन्ने गाविसमा राखेको त्यो प्लानिङको चाहिँ पनि मै कहाँ पर्छ। र अर्को चाहिँ विकट, चरम विकट कर्णाली जस्तो अभाव, शिक्षा, बेरोजगार, अज्ञान, यी सबै चिज भएका चाहिँ एउटा बाहुल्य बस्ती पनि सिद्धि गाविस पनि त्यसै पर्छ। शक्तिखोर जुन चाहिँ चर्चित हो, शक्तिखोर पनि त्यसैमा पर्छ। र जुटपानी ऐतिहासिक गाविस जुन अहिले बजार उन्मुख भएर चाहिँ एउटा विकास हुँदैछ त्यो पनि त्यसैमा पर्छ। चारवटा गाविस मिलेर नगरपालिका बनेको हो। म पहिला वडा अध्यक्ष हुँदै म मेयर बनेको छु। म चाहिँ आफ्नो यो जीवनकालमा लागेका कुराहरू कस्तो हुन्छन् भने कोही कसैप्रति पनि नकारात्मक कुरा गर्नुहुन्न भन्ने सोच छ मेरो। यदि के बिग्रिएको छ भने मेरो कारणले पनि बिग्रेको छ भन्ने मैले महसुस गर्छु। तर मैले धेरै देश विदेश बाहिरहरू घुम्दाखेरि सबै नेतृत्व पङ्क्तिलाई गाली गर्ने, यो गरेन ऊ गरेन, यो भएन ऊ भएन भन्ने, सबै चोर डाँगा फटा यो प्रकृतिका कुराहरू गर्ने, मुख छाड्ने, यो खालको अवस्था भएको कारणले गर्दा म चाहिँ के भन्छु भने मेरो पालिकामा नेपालको 753 पालिका मध्ये सबैभन्दा बढी मह उत्पादन गर्ने म मेयर भएको पालिका हो। म अहिले अमेरिकाको भ्रमणमा छु। म बिहान 7 लिटर बेलुका 7 लिटर दुध अहिले पनि बेच्छु, म लाइनमा बस्छु। सबैभन्दा बढी मह उत्पादन गर्ने, 16 करोडको मह निर्यात गर्ने पालिकाको मेयर, 11 करोडको च्याउ उत्पादन गरेर निर्यात गर्ने पालिकाको मेयर, तरकारी उत्पादन त्यस्तै छ, 28-30 करोडको दुध उत्पादन गरेर निर्यात गर्ने। मेरो पहिलो प्राथमिकता भनेको आय आर्जन उत्पादन हो। तुलनात्मक रूपमा परिवर्तन छ। आज हरेक देशका सबै ठाउँहरूलाई चाहिँ राम्रो बनाउनको लागि यहाँ स्थानीय सरकारहरू 753 सरकारहरू लागेका छन्। आजको 8 वर्षको नेपाल र अहिलेको 8 वर्ष पछिको नेपाल तपाईँले हेर्नुभयो भने परिवर्तन छ। स्थायी प्रकृतिका संरचनाहरू बनाउँदैछौँ। अर्को कुरा भनेको स्वास्थ्य, शिक्षा, खानेपानी पूर्वाधारमा हामी जवाफदेही छौँ।
तपाईँले सोचेको अमेरिका जस्तो, जापान जस्तो चाहिँ त्यो हामी दिन सक्दैनौँ, त्यो कल्पनै नगर्नुहोस्। तर नेपाल जस्तो चाहिँ हामी दिने प्रयास गरेका छौँ। तपाईँको महत्त्वाकांक्षा बढी छ। आज चाहिँ दुनियाँको परिवर्तन देखेर चाहिँ तपाईँ चाहिँ यहाँ त्यही खोज्नुहुन्छ गाउँमा, तर तपाईँले आज 10 वर्ष अगाडि कस्तो थियो भनेर सोच्न सक्नुहुन्न र 10 वर्ष पछिको परिवर्तन सोच्न सक्नुहुन्न। आइटीको जमाना छ, दुनियाँ संसार छ। आज 200 वर्ष अगाडिको अहिले हिजो मैले त्यहाँ सहर हेरेर आएँ, त्यो टेक्नोलोजीहरू हेरेर आएँ।
भोलि नआउनु, भोलि नआउनु, आजै सक्ने उहाँ। त्यसो भए हामी धेरै छौँ नि त उहाँ,
यति त हुन्छ,
हस्
भोलि पनि छ नि त उहाँ।
2 मिनट।
हस्, धन्यवाद, नमस्कार।
Thank you. होइन भनेर हामीले बोल्न दिन्छौँ। हामी पार्टी हेर्दैनौँ, हामी पार्टीभन्दा माथिको हो एउटा कुरा। हामी नेपाली हो, देशै छोड्यो गाउँै छोड्यो भने अब हामीले यो झोले भएर हिँड्ने प्रवृत्ति छोड्नुपर्छ र नागरिक उत्पादन गर्ने अभियानमा छौँ हामी। हामी झोले उत्पादन, पार्टी कार्यकर्ता उत्पादन होइन। यो हलमा प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। हामी हाम्रो आदरणीय नेताप्रति हामी आभारी छौँ, किनकि उहाँको कामलाई हामीले असाध्य मूल्यवान तरिकाले हेरिरहेका छौँ। हाम्रो यो हलमा धेरै प्रबुद्ध व्यक्ति हुनुहुन्छ। हाम्रो एकजना दाइ डाक्टर चिन्तामणि लामिछाने भर्खर उठ्नुभयो, उहाँ हाम्रो इटिसीको फार्मास्युटिकल बायोको हुन्छ, नेपालीहरूको एकदम हाइएस्ट ऱ्याङ्किङ प्राउड काम गर्नुहुन्छ। अब हामी यहाँ एक दुईजना साथीहरूलाई म नाम लिन्छु, 1 मिनट कटाउनु भयो भने तपाईँको व्यक्तित्व आफै झल्किन्छ। जसले जति कम बोल्छ उति दम छ, जति कम उति दम। डाक्टर विशाल भण्डारी इटिसीको एआईको एक्सपर्ट, हामीसँग 25वटा ग्रुप छ यस्तो। विशाल त्यहीबाट।
लागेको थियो क्लाइमेट चेन्ज, हेल्थको बारेमा, तर I don't wanna go there. एउटा मात्रै कुरा चाहिँ म के भन्छु भने अहिले हाम्रो यो के अरे इटिसी जुन छ, इकोनोमिक ट्रान्सफर्मेसन कमिटी, त्यसको अन्तर्गत एआई र इनोभेसनको चाहिँ मैले त्यो हब सम्हालिरहेको छु। मेरो पर्सनल एक्सपिरियन्स सेयर गर्छु। I think that makes sense why we need a collective one door policy भनेर। मैले 2-3 वर्षदेखि चाहिँ नेपालमा मोडर्न डिजिटलाइजेसनको सोल्युसनलाई इम्प्लिमेन्ट गर्न खोजिरहेको थिएँ। I represent a company. हाम्रो कम्पनी चाहिँ वर्ल्डमा अहिले 160 कन्ट्रिजमा छ। अनि हामी लार्ज स्केल गभर्मेन्टको मोडर्नाइजेसन गर्छौँ, डिजिटलाइजेसन गर्छौँ। फ्रान्सको ट्याक्स सिस्टमदेखि लिएर मलेसियन गभर्मेन्टको एन्टायर सबै हामीले गर्छौँ। गभिस्टाको होल बिग कन्ट्र्याक्टर हामी नै हो। तर नेपालमा इम्प्लिमेन्ट गर्न सकिएन, होइन? अब म नेपाली भए पनि हाम्रो कम्पनी 160 कन्ट्रिजमा भने अफिस मात्रै 9वटा देशमा छ, तर नेपालमा गर्न सकिएन कि we trying our best. अनि मेदिनजीसँग कुरा भइसकेपछि let's do an collective effort. हाम्रो इटिसीको थ्रुबाट चिन्तामणि दाईहरू हुनुहुन्छ यहाँ। त्यसमा चाहिँ के छ भने वान प्लेस जहाँ चाहिँ सबैजनालाई मर्ज गरेर नेपालमा चाहिँ जुन त्यो ब्युरोक्रेटिक हर्डल छ, लजिस्टिक हर्डल छ, लिगलाइटीको कुराहरू छ, सबै इस्यु हामी जिम्मा लिन्छौँ, that's the door to go भनेर जुन मेदिनजीले अफर गर्नुभयो मलाई, we start the campaign. अनि अहिले कोशीमा चाहिँ हामीले कन्ट्र्याक्ट साइन गरिसक्यौँ, एमओयु गरिसक्यौँ। त्यसपछि बागमती प्रदेशमा त अहिले मैले डिपिआर पनि गरी भ्याइसकेँ। कोशीमा झन् अझ लार्ज स्केलको हामीले त्यो कमर्सियल गर्दैछौँ कोशी प्रदेशमा चाहिँ। So that's the success story I wanna share here. त्यसको भ्यालु के छ भने हामी सबैजना छौँ इटिसीमा, यो कलेक्टिभ एउटा इन्डिभिजुअल इफोर्ट भन्दा पनि कलेक्टिभ टिम इफोर्टलाई नेपाल गभर्मेन्टले पनि यस्तो एन्टाइटीहरूलाई रिकगनाइज गरेर, होइन, एउटा चाहिँ एज एन एडभाइजरी अथवा एज अ पोलिसी हेडको रूपमा हामीलाई चाहिँ त्यो टिमलाई तपाईँहरूले पनि एउटा भ्यालु एड गरिदिनु भयो भने चाहिँ हामी जस्तो सबैजनालाई सबै कुरा आइडियाजहरूलाई फेसिलिटेट गर्न चाहिँ सजिलो हुँदो रहेछ। Thank you, that's
Thank you. Khumaltar धाउँछौँ, सिंहदरबार धाउँछौँ, बालकोट धाउँछौँ, तर हामीले गिभअप गरेको छैनौँ। Something happening. अब हामी हाम्रो मानवाधिकारवादी नेता, अब जति कम उति दम है।
प्रकरण छ यहाँ, जस्तो आउनु भएको छ त्यस्तै जानुहुन्छ होला, पक्कै पनि त्यसमा दायाँ बायाँ हुन्छ होला भन्ने चाहिँ मेरो आशा छ। स्पेनको जस्तो कथा नहोस् होइन, अब शुभकामना पनि छ हाम्रो। दोस्रो चाहिँ म के भन्न चाहन्छु भने यहाँले जुन उठाउनुभयो अब कम्प्रिहेन्सिभ सोसल तपाईँको डेभलपमेन्टको कुरा, नलेज ट्रान्सफर्मेसनका कुरा, यी त यावत कुरा गर्ने कुरा हुन्, यसलाई इन्हान्स गर्ने कुरा। तर यहाँ आफै पनि गृहमन्त्री भइसक्नुभयो, एउटा डायस्पोराको, एउटा अमेरिका बसेको एउटा नेपाली परिवारसहित नेपाल जान खोज्यो भने एकजनाले $10,000 भयो भने तिन चारजनाको परिवार होइन। तर ऊ कहाँनिर गएर चाहिँ एकदम उत्साहित भएको मान्छे चाहिँ ऊ उत्साहित मर्छ भने एयरपोर्टमा पुगेपछि। यत्रो अमेरिका, अब यहाँले जति पनि एयरपोर्ट जानुभयो, कहीँ पनि त्यो एयरपोर्टबाट निस्कने बेलामा ठ्याक्क गेटबाट बाहिर निस्कने बेला त्यो चाहिँ नि जाल त थाप्दैन, यहाँ थापेको छैन, सेक्युरिटी चेक गरिरहेको हुन्छ। तर हाम्रो के छ, सबै कुरा भएर ठ्याक्क निस्कने बेला जाल छापिरहेको छ
मलाई 5 घन्टा राखिदियो तपाईँको अमेरिकामा।
है। त्यो चाहिँ शङ्कास्पद भयो होला केही कुराले, तर जुन जालै छापेर चाहिँ राखेको छैन होइन।
म भनेको नि।
म चाहिँ के भन्छु भने सुशासनको कुरा भनेको देखिने कुरा हुन्, यी कुरा चाहिँ होइन। त्यस कारण त्यो पाटोमा चाहिँ यहाँहरूको ध्यान जानुपर्छ होला। त्यहाँभित्र त्यो एकदमै चाहिँ नि अब स्मगलको कुरा आउनसक्छ, ड्रगको कुरा आउनसक्छ, तस्करीका कुरा आउनसक्छ। अब यहाँहरू त्यहाँ फर्कँदाखेरि चाहिँ अर्को रेड कार्पेटबाट जाने भए हुनाले त्यहाँ दैनिक जीवनमा के भएको छ अनि भन्नुभयो, खाडीबाट जाने मान्छेहरू एउटा चाहिँ नि मोबाइल लग्यो होला, एउटा होला, त्यो कुरालाई चाहिँ त्यो सुशासन कहाँबाट अनुभूति दिने त? विदेशमा बसेको मान्छेले 3 वर्ष चाहिँ नि तपाईँको चाहिँ नि तातो उसमा चाहिँ पसिना बगाएको मान्छे नेपाल फर्केर उहाँ एयरपोर्ट प्लेनबाट झरेर चाहिँ भुइँ ढोग्या हुन्छ, अनि बाहिर भित्र छिर्ने बेला चाहिँ हेरासमेन्ट हुन्छ। यो एउटा कुरा चाहिँ। दोस्रो कुरा चाहिँ यहाँले चाहिँ नि यो पोलिटिकल रिफर्म भन्नुभयो, मैले पनि यो भनिरहेको छु। पोलिटिकल रिफर्म भनेको चाहिँ के हो भने कि 35 वर्ष एउटै पदमा बस्ने अध्यक्षलाई मानिराखेर त्यसलाई पोलिटिकल रिफर्म भनिँदैन मान्छे। पोलिटिकल रिफर्म भनेको के भने त्यो त्यहाँ त्याग हुनु पर्यो। ती शीर्षक नेताहरू 5 वर्ष चाहिँ पाँच पाँचचोटि बसिरहेको छ, 6चोटि बन्न पाऊँ भन्ने चाहिँ छ होइन, अर्को 3चोटि प्रधानमन्त्री भइसक्यो 4चोटि बन्न पाऊँ भन्ने, यो पोलिटिकल रिफर्म होइन। पोलिटिकल रिफर्म भनेको अहिले चाहिँ खोजेको सायद नेपाली जनताको फ्रस्ट्रेसन पनि मेयर साहबले पनि भन्नुभयो, नेगेटिभिटी भन्नु, नेगेटिभिटी कसरी आयो भने म यो पनि सोध्न चाहन्छु, तपाईँहरूको यो पोलिटिक्स चाहिँ मान्यजीले नै उठाउनु भयो, सर्भिस हो कि प्रोफेसन हो? यदि सर्भिस हो भने तपाईँहरूको प्रोफेसन के हो त? के गर्नुहुन्छ लिभ गर्नका लागि, बाँच्नका लागि? अनि त्यो त हुनु पऱ्यो नि त होइन। त्यस कारणले चाहिँ यो पोलिटिकल मैले त्यहाँबाट फर्केर आएर त्यो किन पनि जोडेको भने करप्सन यहीँ हुन्छ कि स्पेन जस्तो घटना, प्रधानमन्त्री गएको छ फर्केर जाँदाखेरि मान्छे हराइरहेछ, अनि यो चाहिँ हुनु भएन। त्यस कारण त्यो नहुनका लागि पोलिटिकल रिफर्म, यो पार्टी चाहिँ नि जनताप्रति एकाउन्टेबल कसरी हुने त? जनताप्रति पार्टी नै एकाउन्टेबल नभएपछि तपाईँले जतिवटा सिस्टम भने पनि उही तिनवटा मान्छेहरू चाहिँ घुमाइ फिराइ एक दिन साँझ एक ठाउँ बस्नुहुन्छ, त्यसपछि एउटाले अर्कोको लागि चाहिँ नि उ गर्नुहुन्छ, अनि राजनीतिक चाहिँ दुराशायुक्त हुन्छ, झन् चाहिँ नि चिन्तायुक्त हुन्छ भन्ने मलाई लाग्छ। यति भनेर फाइनल्ली चाहिँ अर्को चाहिँ मैले यो हेल्थको पनि डेभलपमेन्टको कुरा गरिरहेको हुनाले तपाईँको चाहिँ नि हामीले के गरिरहेछौँ भने काठमाडौँमा जहाँ हेर्नुहोस् कङ्क्रिट मात्रै देखिन्छ, गल्ली गल्ली पछि हस्पिटल र हेल्थ केयर मात्रै छ, हेल्थ सेन्टर र डक्टरको अफिस मात्रै छ, त्यहाँ एउटा रुख रोप्ने ठाउँ छैन। त्यस कारण विकासको नमुनाको कुरा गर्दाखेरि अहिले जुन चाहिँ मेयर साहब चाहिँ यो हुनुहुन्छ, वास्तवमा यो चाहिँ स्थानीय सरकारले हेर्ने कुरा भए हुनाले पनि हामीले एक घर दुई रुख हुने हो कि र यो के हो त, एउटा स्वास्थ्य लाभको कुरा पनि होइन, यो पाटोमा ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद। मैले चाहिँ नि
सोद्धाखेरि तपाईँले धेरै कुराहरू छुनुभयो होइन, तर अब त्यो एजेन्डालाई बोक्ने को अथवा त्यसलाई चाहिँ ड्राइभ गर्ने को तपाईँको पार्टीबाट अथवा अरूको पार्टीबाट भन्ने समस्या जस्तो शासकीय सुधारको कुरा गर्नुभएको छ। अब तपाईँहरू भन्नु संविधान संशोधन गर्ने भने अहिले त अब काङ्ग्रेस एमालेको छ, माओवादीले पनि मिलेर भए पनि चाहिँ संशोधन गर्ने के के हो त प्रावधान त्यो ल्याउनु पऱ्यो नि। अहिले प्रेसिडेन्ट सिस्टममा जानेसम्म नभए पनि कम्तीमा यो सङ्ख्या घटाउने कुरा, कर घटाउने कुरा। नेपालमा अर्को कुरा भनेको कर हो, चर्को कर। कुनै पनि व्यवसाय गर्न सक्नुहुन्न, तपाईँ त्यहाँ एक्सपोर्टै गर्न सक्नुहुन्न, यति महँगो पर्छ सामानहरू, त्यो सर्भिस पनि होस् अथवा म्यानुफ्याक्चरिङ गुड्सहरू पनि किन नहोस्। त्यो हिसाबले यो कर घटाउनको लागि चाहिँ यो शासकीय सुधार सानो पार्नै पर्नेछ एउटा चाहिँ। र हाम्रो लगानी पनि पुगेन, किनभने हामी चाहिँ शिक्षामा पनि पर्याप्त लगानी गरिरहेको छौँ, यही कर्मचारीलाई पाल्दै नेतालाई पाल्दै जुन हामीसँग सरप्लस रेभेन्यू नै छैन, तपाईँ साधारण खर्च जति सबै त्यहाँ भएर मलाई लाग्छ यो पार्टीहरूले सोच्नुपर्ने। अब यो भनौँ न अब दर्जनौँ चाहिँ मन्त्री, दर्जनौँ सयौँ सांसद भन्दा पनि त्यसलाई चाहिँ देशको ऊ अनुसार, जनसङ्ख्या अनुसार, हाम्रो आर्थिक ऊ अनुसार त्यसलाई घटाएर विकासमा चाहिँ जोड दिनु पर्यो। शिक्षा, स्वास्थ्य, पोषण, निर्यात, यो रोजगार सिर्जना जस्ता छन् नि जुन हामीले चाहेको कुरा, त्यसमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्यो। अब संविधान बनिसक्यो, अब सबैलाई पद दिएर स्थानीयदेखि प्रदेशदेखि त्यसले चाहिँ भद्रगोलै भएको छ। मेरो चाहिँ त्यही नै मुद्दा छ अहिलेको लागि उठाउने पनि, जहिले पनि म यही मुद्दा उठाउने गर्छु होइन, किनभने हाम्रो शासकीय सुधार, तपाईँ रुल अफ लकै कुरा गर्नुहोस्, अब सुप्रिम कोर्टकै कुरा गरौँ न। अब यहाँ सुप्रिम कोर्टलाई तपाईँको एउटा मुद्दाको लगभग 6 महिनामा सुप्रिम कोर्टसम्म पुग्छ, ठुलै भनौँ न अब ट्याक्टिक्स गरे पनि। तर हामी कहाँ चाहिँ वर्षौँसम्म चाहिँ त्यहाँ मुद्दा झुल्ने कसरी अन्याय हुन्छ? न्याय ढिलो हुनुपर्ने पनि अन्याय हो नि त। त्यो हिसाबले चाहिँ त्यतातिर पनि ध्यान जाओस् भन्न चाहन्छु।
Thank you, एकदम राम्रो कुरा गर्नुभयो। अहिलेको स्थितिमा चाहिँ नेपालको कि प्रदेश खारिज गर्दा राम्रो हुन्छ कि पावर दिनु कि खारिज गर्नु? सिग्नेचर नचल्ने सिएम राखेर के गर्नु? कुनै मुख्यमन्त्रीको सिग्नेचर चल्दैन।
होइन, ठ्याक्कै मेदनीजीकै कुराबाट सुरु गरेँ।
यति हो। अब तपाईँ किशनजी आउनु, एक सेकेन्ड ल। उहाँ चाहिँ हाम्रो ब्याकग्राउन्ड पनि भनिदिउँ होला होइन।
भन्नु, सुरु गर्नु।
उहाँ चाहिँ एउटा मानव अधिकारवादी नेता, आफूमा पनि एप्लाई गर्नुहुन्छ।
उहाँ पनि भेजिटेरियन हो। Thank you.
17 वर्ष भ्रष्टाचार विरुद्ध लड्दै गर्दा बाबुरामजी अर्थमन्त्री हुँदाखेरि चाहिँ उहाँसँग अलिकति छोटो समय काम गर्न मौका मिलेको थियो। तपाईँहरूले प्रतिनिधित्व गरेको पार्टीमा दुई चारजना असल मानिसहरू हुनुहुन्छ, त्यसले गर्दा हामी कहिलेकाहीँ यो हलमा आउनु परेको छ तपाईँहरूलाई सुन्न। नभएदेखि त्यो दुई चारजनालाई छोडेर बाँकी मान्छे आउँदा चाहिँ जुत्ता माला लिएर आउनु मन लाग्छ, तर त्यसो गर्दैनौँ, असभ्य बन्दैनौँ हामी है। त्यो त्यहाँबाट त्यो छोड्नु त्यतापट्टि। मैले भने 10 वर्ष त बित्यो त, तपाईँ पनि सत्ता हुनुहुन्छ, तपाईँ पनि पावरफुल हुनुहुन्छ, 10 वर्ष बित्यो संविधान बनेको, 72मा बने होइन, 10 वर्षसम्म संविधान संशोधन गरेर परिवर्तनका लागि हामी यो गर्छौँ ऊ गर्छौँ भनेर यस्ता कार्यक्रममा हिँडेर मात्रै भएन, खाका कोरेर राष्ट्रिय सहमतिका आधारहरू के के हुन् खोइ खोज्नुभयो त? एउटा प्रश्न तपाईँको दायित्व हो नि त त्यो, तपाईँमा आशा गरेको छ नि त हामीले, प्रचण्डमाथि त आशा छैन हाम्रो, तपाईँसँग छ आशा भने तपाईँले खाका कोरेको होइन एउटा है। र अर्को यो सुशासन उन्मुख जति पनि सुशासनका लागि भनेर बनाइएका संरचनाहरू छन् तिनीहरूलाई पेन्डुलम किन बनाइरहनुहुन्छ तपाईँहरूले? 10 वर्ष भयो, 10 वर्षको प्र्याक्टिसमा अत्यन्तै सबै अख्तियार होस् कि राष्ट्रिय सतर्कता अनुसन्धान, राष्ट्रिय अनुसन्धान, यी सम्पूर्ण यी सम्पत्ति जाँचबुझ के अरे यो के शुद्धिकरण आयोग, यी सम्पूर्णलाई पेन्डुलम घडीको पेन्डुलम बनाउनु भएको छ तपाईँहरूले नै हो। अघि स्वीकार्नु भएको छ अलिकति हामी पनि हौँ भनेर, तर अब कहिलेसम्म यसरी स्वीकार्दै त्यो बच्चालाई सुनाउँदै हिँड्ने? अब त तपाईँहरूले एक्सनमा जाने बेला भयो, ढिलो भइसक्यो है। ढिलो यस कारण भइसक्यो कि फेरि पनि जनताले तपाईँहरूलाई भनेर मौका नदिन सक्छन्।
तपाईँले त्यो मुद्दा बोक्यो भने चाहिँ अहिले एकदम चान्स पनि छ उहाँहरूको लागि।
हो हो, त्यति हो मेरो,
वास्तवमा अहिले चाहिँ राजनीतिक पर्वको लागि।
Thank you, thank you Krishnaji.
त्यति हो।
एक सेकेन्ड, एक सेकेन्ड।
मैले एउटा
अब हाम्रो यहाँ व्यवसायिक त्यही लाइनबाट गणेश बानियाजी, उहाँ एकाउन्टेन्ट हो, मोस्टली अरूको पैसा गर्नुहुन्छ नि तपाईँ।
मैले यो धेरै समस्याको समाधान चाहिँ मैले दिन लाग्छु अहिले। किन हामी सबैलाई थाहा छ,
हो नि,
म्यानेजरलाई सबै थाहा रहेछ देश कसरी बनाउनेदेखि लिएर अब सबैलाई थाहा छ, हामीलाई मलाई भन्दा अरू बढीलाई थाहा छ, एभ्रिथिङ छ, हामी सबैलाई सबै कुरा थाहा छ, कसरी बनाउने पनि थाहा छ। तर एउटा प्रब्लम भन्नुभयो, हाम्रो शासकीय स्वरूपको कुरा गर्नुभयो मेबी, तर मेन प्रब्लम चाहिँ के हो भन्दाखेरि तपाईँको हाम्रो संस्कार, करप्सनको कुरा गरिरहेको छ नि, अब संस्कारलाई कसरी चेन्ज गर्ने, संस्कारलाई चेन्ज गर्नतिर लाग्नु पऱ्यो। त्यो मैले त्यो काम थालिरहेको छु होइन। अब संस्कारलाई चेन्ज गर्नु के गर्नु पऱ्यो भने तपाईँहरूले प्रत्येक स्कुलमा चाहिँ संस्कार भन्ने एउटा चाहिँ तपाईँको विषय पढाउनु पऱ्यो। त्यो विषयको त्यो डिजाइन गर्नलाई त्यसमा मैले थोरै काम गरिरहेको छु, तपाईँहरूको बढी होला।
नैतिक शिक्षा।
त्यो मेडिटेसनहरूको कुरा गर्नुभयो, म दिनदिनै 15 मिनट्स मेडिटेसन गर्छु, अब योगको कुराहरू गर्नुभयो। तर मेन अब हामी सबैलाई सबै कुरा थाहा छ, करप्सनले बिगारेको छ, यता गइरहेको छ, अब यो के अरे डेटाहरू त सबै एनालाइसिस गर्छौँ। तर फेरि हामी अब तपाईँ नै त्यो ठाउँमा हुनुहुन्छ, तपाईँ नै आएर यहाँ प्रब्लम भनिरहनु भएको छ भनेपछि अब यसको सोल्युसन चाहिँ मैले देखेको चाहिँ टाइम धेरै लिएन। त्यो सुसंस्कार भन्ने चाहिँ तपाईँको स्कुलमा पढाउनु पऱ्यो। त्यसको चाहिँ लिड मैले अलिकति आफ्नो हिसाबले गरिरहेको छु, तर तपाईँहरूले त्यसलाई चाहिँ स्कुलको पाठ्यक्रममा हाल्नु पऱ्यो। अब त्यसको विभिन्न रूप होला। Thank you.
Thank you Ganeshji. म यहाँ हरि रावलजी, लेस देन 1 मिनट है।
एकदम सुन्नु न, मैले एनआरएनको त्यो हातै उठाएर सिडिओ कार्यालयमा सिडिओ साहबको अगाडि हातै उठाएर एनआरएनको मैले नागरिकता ल्याएको छु। कम्पनी पनि खोल्न पाएको छु, ब्याङ्क एकाउन्ट पनि खोल्न पाएको छु। त्यो वैधानिक हो कि होइन? किन दिइरहेछ त्यहाँ एनआरएनको नागरिकता पेस गरेपछि ती यी कामहरू गर्न दिइरहेछ नेपाल सरकारका विभिन्न यो चाहिँ नि वैधानिक हो कि होइन? यो गर्दाखेरि केही प्रब्लम हुन्छ कि हुँदैन? कम्पनी खोल्न पनि दिइरहेछ, त्यो हजुरले बताइदिनु होला।
ठिक छ, यो ठिक छ। अब यहाँ हाम्रो कुबेरजी अनि हरिजी,
म
लेस देन अ मिनट।
सबै पहिलाको वक्ताहरूले भनेको कुरामा सहमत हुँदै दुईटा कुरा राख्न चाहन्छु। एउटा कुरो के हो भने नेपालबाट अहिले सबैभन्दा ठुलो प्रब्लम भनेको मान्छे चाहिँ बाहिर गइरहेछन् काम गर्न, ह्युमन क्यापिटल, र स्कुलहरू रितिराखेका छन्। त्यो किन भइराखेको छ भनेर जड कुरो पत्ता लगाउन हजुरलाई म के एउटा निवेदन गर्छु भने विज्ञहरूलाई एउटा रिसर्च गर्न लगाउनुहोस्। जस्तो अमेरिकामा केही छ भने कोभिड भयो नि, कोभिडमा एनआइएचले रिसर्च गर्यो, बिहाइन्ड the scene साइन्टिस्टहरूले रिसर्च गर्छन् के भएर भएको छ र विदिन the 3-4 मन्थमा कोभिडको भ्याक्सिन निकाल्यो र कोभिडलाई निमिटान्न पायो। त्यस्तै नेपालबाट मान्छे ब्रेन ड्रेन हुनुपर्ने, 40 डिग्रीमा मान्छे गएर काम गर्न ऊ छ, ताप्लेजुङमा काम गर्दैन, झापामा काम गर्दैन, ओलङचुङगालामा काम गर्दैन, बझाङमा काम गर्दैन, किन? त्यो चाहिँ नि रिसर्च गर्नुपर्छ, विज्ञको रिसर्च। पोलिटिकल पार्टीले गरेर हुँदैन, झोलेले गरेर हुँदैन, होइन? झोलेहरू कस्तो भने लबिएस्ट हुन्छन् क्या, उनीहरू आफ्नो भेस्टेड इन्ट्रेस्टमा हुन्छन्।
अमेरिकाबाट बोलाउनुहोस् कोही साथीहरूलाई, अथवा युनिभर्सिटीमा छन्, काठमाडौँ विश्वविद्यालयमा होलान्, त्यस्तो मान्छेहरूलाई रिसर्च गर्न। ह्युमन क्यापिटललाई जुन देशले युज गर्न सक्यो त्यो देशले नै फड्को मार्छ। अहिले हाम्रो देशमा हजुरले पनि भन्नुभयो धेरै ठुलो चाहिँ नि त्यो एज ग्रुप 16 वर्षदेखि 50 वर्षसम्मको एज ग्रुप हामीसँग अत्यन्तै धेरै छ। 20 वर्षमा हामीले यदि यो ह्युमन क्यापिटललाई युज गर्न सक्यौँ भने हाम्रो देश अत्यन्तै ठुलो दुर्बलतामा जाँदैछ, किनभने प्रोडक्सन छैन। श्रीमती जापान छ, श्रीमान हङकङ छ, प्रोडक्सन छैन। यो चाहिँ पछि चाहिँ हाम्रो चाहिँ एउटा कस्तो भने नर्सिङ होम हुनेवाला छ नेपालमा, बुढाबुढी स्याहार केन्द्र। त्यस कारण यो चाहिँ अत्यन्तै ठुलो रूपमा रिसर्च गर्नुपर्छ। अब राजनीतिक कुराहरू शासकीय स्वरूप चेन्ज गर्नैपर्छ, त्यति कुरा।
Thank you कुबेरजी। हरिजी, म चाहिँ हाम्रो म्याथमेटिसियन हुनुहुन्छ।
ए ल नमस्कार। मेरो त एकदम छोटो क्वेसन छ, सम्भवतः नारायणकाजी श्रेष्ठलाई नै सपोर्ट हुन्छ होला मेरो कुराले। नेपालमा राजतन्त्र हटाएको 15-16 वर्ष भयो। अहिले अप्रत्यक्ष रूपमा राजतन्त्र हटे पनि प्रत्यक्ष रूपमा राजतन्त्र हटे पनि एउटै पार्टीको तपाईँकै नेता 35 वर्षदेखि अध्यक्ष भइरहनु भएको छ। त्यो किसिमको राजतन्त्र नै हो अर्को ढङ्गबाट हेर्दाखेरि, जुन जसले गर्दा मान्छेलाई फ्रस्ट्रेसन हुन्छ त्यो एकातिर भयो। अर्को कुरा चाहिँ मुख्य दलका पार्टीका नेताहरूले देशलाई सिन्डिकेट बनाएर बन्धक बाँधेको जस्टिफाई तपाईँले गर्नु, मेरो केही लागेन मेरो केही लागेन भन्नु नि त कति कुराहरू। त्यो सिन्डिकेट भएको छ, त्यो सिन्डिकेटलाई कसरी तोड्न सकिन्छ अनि राजनीतिक प्रतिशोधका कुराहरूलाई तपाईँहरूले कसरी हेर्नुभएको छ? तपाईँ पनि गृहमन्त्री हुनुहुन्थ्यो, तपाईँले पनि प्रयास त गर्नुभयो होला, अनुसन्धान गर्ने विभिन्न कुराहरू पनि तपाईँले कति गर्नुभयो होला, त्यसलाई प्रतिशोधका कुराहरू कहाँ पुगेका छन्, कसरी हेर्नुभएको छ? अनि त्यस्तै गरी अब मैले त सोचेको थिएँ नारायणकाजी श्रेष्ठ माननीय अमेरिका आउनुभएछ, अब तपाईँहरू विदेश नबस्नुहोस्, हिँड्नुहोस्, नेपालमा उद्योग कारखानाहरू खोल्दैछन्, हामी पनि सत्तामा आएको 15-16 वर्ष भयो, तपाईँहरू आउनुहोस् भन्न आउनुभयो होला भनेर थिएँ। अब उहाँ नै फ्रस्ट्रेसन हुनुभएछ। I'm sorry to say that.
Thank you Hariji, तपाईँले म्याथमेटिकल कुरा गर्नुभयो। एउटा कुरा है, नेपालमा धेरै कुराहरू नराम्रो छैन, त्यहीँ पढेको मान्छेले, हामी अमेरिकामा यहाँ प्रोफेसर भएका छौँ,
नेपाल देश चाहिँ नारायणकाजी जस्ताहरू फ्रस्ट्रेसनमै हुने देश
उनीहरूले यहाँ सुन्नु, त्यहीँ होइन त्यहीँ पढे, सुन्नु, त्यहीँ पढेका मान्छे नर्स भएको छौँ।
होइन, हाम्रो मान्यज्यूले नै भन्नुभयो नि त, मैले त भनेको नि त।
जति पनि नेपालमा नेपालको शिक्षा क्षेत्र छ नि, त्यहाँ टिकेको मान्छे संसारमा टिकेको छ, तर हाम्रो इकोनोमीले सस्टेन गरेन। Thank you. Next, होइन अब दुईवटा क्वेसन हामी एकताले प्रेम पौडेलजी अनि हाम्रो रामसन हुमागाई दाई। अहिले म प्रेमजी।
नमस्कार, म प्रेम पौडेल, अहिले पनि भनिसकेँ। अब मेरो माननीय मन्त्रीज्यूलाई यति धेरै प्रश्न छैन, सबै उहाँले भन्नुभयो, तर उहाँ एउटा पार्टीको शीर्ष नेताको रूपमा भएर यो मास्क चाहिँ जुन सुनाउनु भयो नि, त्यो यथार्थ त हो। हामीले यहाँ यत्तिकै मिडिया हेरेर पनि देखाएको छौँ। हामीलाई राजनीति आज झगडा गरेर भोलि मिलेको, उनीहरूले त्यो गरेको क्रियाकलाप साह्रै नै मन पर्दैन मलाई। म तपाईँ एकदमै राम्रो भएको देख्न चाहन्छु। जोसँग बढी आश छ नि त्योसँग चाहिँ अलिक बढी हुन्छ कि, अनि अलिक तिता कुरा नि गरिन्छ। बाबुराम भट्टराई आउँदा हिजो आउँदा म जस्तो कडा कसैले बोलेन, अरू सबै फोटो खिच्न व्यस्त भए, म फोटो पनि खिचिनँ, तर मैले कडा क्वेसन गरेको थिएँ। र त्यो हिसाबले म तपाईँहरू राम्रो मान्छे भनेर उहिलेदेखि एउटा विश्वास भएर हिँड्या पनि हो। त्यही ब्लेम यहाँ अमेरिका नै अहिले लगाइलाग्छ मलाई, बुझ्नुभयो नि? कहीँ सङ्घ सङ्गठनमा उठ्यो भने ठ्याक्कै त्यो उठ्छ, एकदमै उठ्छ। यस्तो बही खाता पल्टाउँछन् कि गएर पुल्चोक क्याम्पसमा गएर सोभिएको लिस्टमा पनि छ मेरो नाम, होइन, देखिहाल्छन्। तर यो अमेरिका आइसकेपछि हामीलाई खालि देश राम्रो भइदिए हुन्थ्यो भन्ने मात्रै हुन्छ। यहाँ राजनीति गर्नेहरू धेरै छन्, यो एनआरएन सेनआरएन कुरै नगरौँ। यो अमेरिकामा झन् यति धेरै भ्रष्ट राजनीति गर्छन् यो एनआरएनमा, यो कुरै छोडौँ। यो एनआरएनको कुराहरू धेरै छ, विज्ञहरू लिनु होला मन्त्रीज्यू। यो एनआरएन सेनआरएन यहाँका ठुल्ठुला नेताहरूलाई प्लिज नभेट्नु होला, किनभने यिनीहरूले बिगारेका छन् हाम्रो जम्मै, होइन। त्यो भएर म यो यहाँलाई त्यो भन्न चाहन्छु। अर्को कुरो, मलाई अहिले तपाईँ यति समयसम्म यत्रो लामो सङ्घर्ष गरेर यहाँसम्म आउँदा अहिले त म विश्वेश्वर प्रसाद कोइरालालाई कति गाह्रो भयो होला 17 सालमा भन्न ठान्छु कि म चाहिँ। मातृकाले पार्टीभित्रै विद्रोह गरेर आफ्नै भाइलाई अप्ठ्यारो पार्ने, ब्युरोक्रेसी कस्तो थियो त्यतिखेर, यता राणा अर्कोतिर कर्क्याउने, राजा अर्कोतिर, भारत अर्कोतिर, त्यो बिचमा विश्वेश्वर प्रसाद कोइरालालाई अहिलेका नेतालाई भन्दा त बडा कडा बडो पीडा थियो होला। मैले अहिले विश्वेश्वर प्रसाद कोइरालालाई हामीलाई पढाउँदाखेरि, हामीलाई यही सिद्धान्त पढाउँदाखेरि जति जति गाली गरेर भन्थ्यो नि, तर म अहिले झलझल त्यो विश्वेश्वर प्रसाद कोइरालालाई सम्झिरहेको छु कि तपाईँहरू अहिले आउँदा अहिले फ्रस्ट्रेसनको कुरा हामीलाई सुनाउनुहुन्छ। ब्युरोक्रेसी कहिलेदेखि कहिलेसम्म भयो, यत्रो आन्दोलन गरेर, यत्रो सङ्घर्ष गरेर, भूमिगत सङ्घर्ष गरेर, यत्रो दुनियाँ गरेर गर्दा चाहिँ तपाईँले फ्रस्ट्रेसनको कुरा सुनाउनु भएको छ। त्यति विश्वेश्वर प्रसाद कोइरालालाई कस्तो थियो म अहिले त्यो ठान्छु। त्यहाँबाट मलाई चाहिँ चाल लाग्छ यहाँ, मलाई लेफ्टिस्ट यो बामे भन्छन्, दुनियाँ भन्छन् होइन, तर म अमेरिकामा आइसकेपछि हामीलाई केवल हाम्रो मुलुक चाहिँ राम्रो बनिदियोस् भन्ने लाग्छ। र त्योतिर अर्को कुरो मेरो एक नम्बर चाहिँ प्रश्न तपाईँलाई, अरू धेरै कुरा छैन, तपाईँलाई एउटै मात्रै मेरो प्रश्न छ, तपाईँहरूको पार्टीभित्र पार्टी चाहिँ सर्वहाराको, मान्छे चाहिँ धनी हुनुपर्ने छ कि त्यो होड बाई चलेको संस्कार कुसंस्कार यति धेरै वृद्धि, यो कम विशेष त वामपन्थीहरूलाई बढी धेरै सम्पत्ति चाहिँदो रहेछ, म त्यो देखिरहेको छु। त्यो पार्टी शुद्धिकरण गर्नुहोस्, स्पिरिट एउटा बनाएर जानुहोस्। तपाईँसँग तपाईँ जम्मै तपाईँले भनेको कुरा जम्मै हामीलाई यस्तो छर्लङ्गै हामीले बोल्ने ठाउँै केही छैन, सबै भनिदिनु भयो। तपाईँको त्यो लेभलको मान्छेले हामीलाई आएर यो भन्नुभन्दा नि हामीसँग त हामी त्यो लेभलको मान्छे होइन, तपाईँले जति सुनाउनु भएको छ नि त्यो त हामीले मिडिया पढेर त्यो छापिसकेका छौँ यी कुराहरू। हामीले त तपाईँको त्यो लेभलमा गर्दा स्ट्रगल गर्दाखेरि एउटा दुईवटा कुरा त भन्नुभयो, म पनि अप्ठ्यारोमा परेँ भनेर त्यो हामी निरीह, हामी के गर्न सक्छौँ भन्नुहोस् त? तपाईँ त्यस्तो अवस्थामा तपाईँ त त्यो लेभलमा हाई लेभलमा पार्टीको कमान्डमा हुनुहुन्छ नि, त्यो हुनाले तपाईँहरूले यो महासचिवले त्यति धेरै खुसी भएन, तपाईँले एकदमै फ्रस्ट्रेसनमा छु भन्दाखेरि। यति भन्दै मेरो भनाइ, म अब छुट्टै बसेर भेटेँ भने गफ गरौँला।
Thank you Premji.
मध्यनजर राखेर सर्वप्रथम त उहाँको यो अमेरिका भ्रमण सुखद रहोस् र यहाँबाट फर्किँदाखेरि सकारात्मक नै सोच बोकेर जान सक्नुहोस् भनेर म मान्यज्यूलाई म शुभकामना दिन चाहन्छु। वैचारिक र राजनीतिक विचारको हिसाबले हो भने म कहिले पनि तपाईँहरूको वादको पक्षधर रहिनँ। म बालककालदेखि नै म डेमोक्रेसी भन्नाले अझ त्यो डेमोक्रेटिक हिसाबमा चाहिँ म नेपाली काङ्ग्रेससँग हुन त यहाँ अहिले झोलाका कुरा नि उठे, म झोलै बोकेर हिँडेको मान्छे पनि हुँ हिजो पनि, र म अहिले पनि यहाँ अहिले म रिटायरमेन्ट भने मैले मेरो आफ्नै किसिमले गुजारा चल्ने गरिरहेको छु। तथापि म नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार कार्यकर्ता पनि हुँ। आजको दिनमा पनि म महाधिवेशन प्रतिनिधि छु। यो अमेरिकाबाट पनि महाधिवेशन प्रतिनिधि पठाउने चलन छ र म यहाँबाट प्रतिनिधित्व गर्छु। र म अब मेरो प्रश्न भनौँ कि के भनौँ, अघि भनिसक्नु भएको छ मान्यज्यूले, मैले एकदमै मन पराउने एउटा वाम विचारकहरूमध्ये प्रकाश भनेर पढ्ने मान्छे हो तपाईँ, त्यस कारण पनि म यहाँ अहिले आएको छु। र मैले चाहिँ किन भन्न खोजेँ भने राजनीतिक अस्थिरताको एउटा अन्यथा नमानिदिनु होला। अहिले सबै मान्छेले के भन्छ भने यदि यहाँहरूको दलले, यहाँहरूको पार्टीले साँच्चीकै हामी यत्रो बलिदान दिएर यतिको लडाइँ लडेर चाहिँ यो अवस्थामा देशलाई ल्याइपुर्याएको छौँ, अहिले हामीले सत्तामा जानु हुँदैन भनेर एकपटक मात्रै यहाँहरूले भनिदिने गर्नुभएको भएदेखि अहिले धेरै कुराहरू अझै करेक्सन भइसक्थ्यो कि देशमा भन्ने पनि मलाई लाग्छ। त्यसकारण पहिलो कुरो यहाँले यो आफ्नो दलमा हुन त यहाँको अवस्था कस्तो छ भन्ने कुरो अहिले हाम्रो प्रेमजीले भन्नुभयो, यहाँले फ्रस्ट्रेसन त्यो धेरै कुराहरूको एउटा त्यो जोडमध्ये एउटा त्यो पनि हो, तपाईँहरूको पार्टीभित्र तपाईँ कुन अवस्थामा हुनुहुन्छ त्यो पनि हो। एउटा त्यो माओवादीले सुध्रिनुपर्ने कुरा है, मैले भन्न खोजेको कुरो, म काङ्ग्रेसले सुध्रिनुपर्ने कुरो, मेदिनीजी यहीँ हुनुहुन्छ, शशाङ्क कोइरालासँग पनि यसै गरेर औँलो ठडाएर कुरा गरेको मान्छे हुँ। त्यसकारण उहाँ महासचिव हुँदा, महामन्त्री हुँदाखेरि। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि यो अहिलेको जुन हाम्रो राजनीतिक पद्धतिकै कुरा गर्दाखेरि पनि हामीले जुन सङ्घीयताको लिएका छौँ, सङ्घीय व्यवस्थालाई संरचनालाई जुन बनाएका छौँ, 753वटा नगरपालिका गाउँपालिकाहरू छन्, त्यसै गरेर चाहिँ हाम्रो चाहिँ फेरि जिल्लामा समन्वय समिति भनेर राखेका छौँ, प्रदेश छ। यो अलिकति बोझिलो भएन, खर्चिलो भएन? र अहिले हिजो म र अर्को एउटा कुरो यहाँ अहिले मेयर साहब त हिँडिसक्नु, मैले लगभग लगभग 20 वर्ष चाहिँ मैले नेपालको स्थानीय निकायहरूमा मैले काम गरेको छु र मैले काम गरन्जेलसम्मको बहुदलीय व्यवस्था आइसकेपछि पनि मैले काम गरेको थिएँ जागिरे भएर। त्यहाँ अहिलेको जस्तो तलबी राजनीतिक कार्यकर्ताहरू चाहिँ आउँदैन थियो निर्वाचित भएर, उहाँहरूले बैठक भत्ता मात्रै लिने हो, बैठक बसेको दिनको। अहिले तोकिएको छ के गाउँपालिकाको चाहिँ वडा सदस्यको कति तलब हुन्छ भनेर तोकिएको छ। आम्दानीको स्रोत के भन्दाखेरि त्यही गाउँपालिकाको जनताले चाहिँ त्यो केही नउम्रिने बारीको उसले कर तिर्छ र त्यसबाट चाहिँ नि मोटरसाइकल चढेर त्यो सदस्य हिँड्छ। त्यसकारण प्रतिनिधित्व हामीले एकदमै गराएका छौँ, विभिन्न क्लस्टरका मान्छेहरूलाई प्रतिनिधित्व गरायौँ, शासकीय उसमा चाहिँ ल्याएर त्यो संरचना फ्रेमभित्र त हाल्यौँ हामीले, तर कस्तो गरेर हालिदिएका छौँ भन्दाखेरि एकदम खर्चिलो हुने किसिमले। यसतर्फ चाहिँ नि तपाईँहरूको पार्टी त सबैभन्दा ठुलो पार्टी पनि हो र यो गणतन्त्र ल्याउनलाई एउटा सूत्रधार पनि हो नि, त्यस कारण यसबारेमा चाहिँ तपाईँहरूले सोच्नुपर्छ कि भन्ने मेरो चाहिँ भनाइ हो। अब अरू यो भ्रष्टाचार निवारण गर्ने यी विभिन्न कुराहरू त पार्टीभित्र यहाँले छलफल गरिराख्नु भएको छ, सबै पार्टीको स्थिति सबैलाई थाहा छ। म यति भनेर बिदा लिन चाहन्छु।
केही कुरा छ भने हात उठाउनुलाई एक मिनट।
म छोटोमा भन्छु है।
ल 30 सेकेन्डमा है प्लिज।
ल, म 30 सेकेन्ड सक्छु।
30 सेकेन्डमा। ल
नमस्कार। मैले अहिलेसम्म जानेको देखेको गृहमन्त्री र अब सायदै नदेखेँ होला म त त्यसरी काम गर्ने गृहमन्त्री सायद 5 वर्षमा भइदिएको भए सायद लाग्छ मलाई धेरै कुरा सुधार हुन्थ्यो होला। तपाईँलाई म पर्सनल्ली व्यक्तिगत रूपमा पनि तपाईँ एकदमै सम्मान गर्ने गर्छु। मैले सर्टमा धेरै कुरा सबैले भनिसक्नुभयो, यो आर्थिक यताउति सबै अध्यायको कुराहरू। 72मा बनेको संविधानले गैर आवासीय नागरिकता भनेर चिनेको छ। 10 वर्ष पुग्दासम्म हामीले त्यसको कार्यावधि अहिलेसम्म बनाउन सकेका छैनौँ। नागरिकता पायो भनेको छ, तर हामीले 10 वर्षसम्म एउटा नागरिकता क्लियर गर्न सकेनौँ भने हामीले गर्ने विकासहरू कति वर्ष लाग्ला? त्यो कुराहरू हामीले कुरा मात्रै गर्ने हो। र अर्को फ्याक्टर क्वेसन उहाँले अलि भन्नु खोज्नु भएको थियो, एउटा मान्छेको चासो पनि हुन्छ। रवि लामिछानेमाथि तपाईँलाई एउटा विद्वान मान्छेको हिसाबले पनि, वैचारिक व्यक्ति हिसाबले पनि राजनीतिक प्रतिशोध हो कि होइन, के हो त तपाईँको यो एउटा जनमानस देखेर मान्छेको एउटा गाली पाइन्छ भन्ने खालले गलत हो नभनिदिनुहोस्, सत्य भन्न नभनिदिनुहोस्, हो कि होइन? र तेस्रो कुरा, यो चासोको विषय होइन, मान्छे अरूलाई चासो छैन, तर मैले सोध्नु खोजेको 2 हप्ता अगाडि हजुरले विद्या भण्डारीलाई भेटेको भन्ने सुन्या भएर विद्या भण्डारीले राजनीतिमा आउन नेपालका लागि उपयुक्त छ कि छैन, गणतन्त्रका लागि यो खतराको विषय हो कि ठिक हो होइन? हजुर एउटा मैले आश गरेको मान्छे भएको कारणले मात्रै यो सोध्ने विषय त होइन होला, तर यो कुरा फ्याक्टर रूपमा सर्टमा भन्नु।
पर्छ भनेर ढुङ्गा र असुल ग्यास खाएको त मैले पनि हो नि त। त्यो ढुङ्गा फाल्नु र असुल ग्यास खानुलाई देश छोड्नलाई फालेको त होइन नि त, होइन? हिजो लोक राजतन्त्र फालियो, गणतन्त्र फालियो, लोकतन्त्र आयो, तर लोकतन्त्र अहिले भोगतन्त्र भयो। यो भोगतन्त्रको अन्त्य चाहिँ कहिले हुन्छ त? त्यति नै हो।
मेरो क्वेसन चाहिँ होइन, तर कस्तो भयो भने पारिवारिक रूपमा हामी घरमा बस्दाखेरि छलफल गर्छौँ नि, त्यो छलफल हुँदाखेरि चाहिँ प्राय म नेपालको नेताहरू आउँदाखेरि म भेट्न अथवा यस्तो कार्यक्रममा आउँदै आउँदैन। तर यो एक महिनाको बिच अगाडि र पछाडिमा चाहिँ दुईजना चाहिँ मैले माओवादी नेताहरूलाई भेट्न आएँ। उहाँ अहिले मात्र भेटेँ होइन, मैले नेपालमा पनि उहाँहरूलाई भेटेको थिएँ। उहाँहरूको चाहिँ के अरे निवास स्थानमा गएर मन्त्रालयमा गएर पनि कुराकानी गरेको अवस्था थियो। अनि यो प्रसङ्ग मेरो घरमा आउँदाखेरि मेरो छोराछोरीमध्ये एउटाले चाहिँ नेपाल सम्बन्धी बढी राखिराखेको हुन्छ जानकारी। अनि उसले मलाई चाहिँ के भनेर सोधेको भने, मैले जब चाहिँ यो अस्ति नै गिरिराज मणि मान्यज्यू र अहिले उहाँ मान्यज्यू पाल्नु हुँदाखेरि उहाँहरूको पृष्ठभूमि मैले बताइदिएँ मेरो छोरालाई। उहाँहरूको यस्तो खालको पृष्ठभूमि भएको कारणले म चाहिँ प्रभावित पनि हो, नेपालमा पनि मैले भेटेको हो। त्यसैले चाहिँ मैले उहाँलाई उहाँहरूको कार्यक्रममा चाहिँ म जाँदैछु भनेर मैले भनेँ। अनि मेरो छोराको चाहिँ भनाइ यति मात्रै थियो, प्रश्न पनि होइन, त्यस्तो खालको चाहिँ पृष्ठभूमि भएको मान्छेहरू माओवादीमै चाहिँ कसरी अडिरहेको होला त ड्याडी भनेर सोध्नु। अब त्यो प्रश्न चाहिँ मैले त के जवाफ दिन सक्दिनँ, खालि मैले हजुरलाई चाहिँ यसो निवेदन मात्र है मान्यज्यू।
फरवर्ड गरे ल हजुरको क्वेसन पछाडि अनि हाम्रो देशराज डाक्टर देव शाहले सबैको कुरा समराइज गरेर बुझ्ने भाषामा फेरि मन्त्रीज्यूलाई फरवर्ड गर्नुहुन्छ र उहाँबाट उत्तर आउँछ।
म एउटा सानो
ल प्लिज ल
30 सेकेन्ड मात्र। म सामान्य मान्छे हो, म पाटनढोकाको हिराकाजी महर्जन।
30 सेकेन्ड, 30 सेकेन्ड हजुर।
म वालमार्टमा प्रड्युसमा काम गर्छु र मेरो एउटै मात्र कुरा छ, यहाँहरूले जति पनि मैले सुने त्यो अनुसार मैले कसैमा पनि सल्युसन देखेन। तर मेरो एउटा हाम्रो नारायणकाजी श्रेष्ठज्यूलाई मेरो विशेष अनुरोध के छ भने यो एनआरएन नागरिकताको विषयमा चाहिँ काम गरिदिनु होला, अरू केही गर्नु पर्दैन। विकासका कुराहरू पछि गरौँ।
मान्छे बदलिनु पर्यो भन्नुभयो होइन। अहिलेको ब्याङ्क म्यानेजरहरूलाई समेत कसलाई पैसा दिने भन्ने कुराको चाहिँ अन्यल भयो, के भने अनसेक्युरिटी भयो। त्यस किन यस्तो भइरहेको छ, त्यसलाई सेक्युर कसरी गर्ने?
Thank you. ल अब यो
यो जिज्ञासा भनौँ न, मैले देखेको बुझेको, जस्तै उहाँले अघि भन्नुभयो एउटा के अरे यो अहिले वृद्ध भत्ता, यो वृद्ध भत्तालाई एउटा सबै पार्टीको चुनावी नारा जस्तो, एउटा मसला जस्तो मात्र यसलाई अलिकति वैज्ञानिक ढङ्गले वितरण गरियो भने राम्रो होला कि। जस्तै मानौँ कसैको छोरा चाहिँ अमेरिका छ भने उसको बाउ आमालाई किन दिनु पर्यो, उसको छोरा लाउरे छ युकेमा छ भने उसको बाउ आमालाई किन दिनु पर्यो, अनि उसको छोराछोरी कर्मचारी शिक्षक छन् भने किन दिनु पर्यो। छोराछोरीले बाउ आमाले हेर्ने कर्तव्य हो नि त। जो साँच्चै असहाय छ उनीहरूलाई चाहिँ दिनुपर्छ कि, त्यो चाहिँ वैज्ञानिक हुन्छ कि भन्ने। अनि अर्को कुरो जस्तै अहिले हामीले व्यवस्था त थुप्रैवटा व्यवस्था फेऱ्यौँ, अहिले लोकतान्त्रिक अवस्थामा छौँ। तर व्यवस्था फेरिए पनि हाम्रो विकासको त्यो मोडालिटी र त्यसको प्रक्रियाहरू प्याटर्न्स चाहिँ उस्तै खालको रह्यो। जस्तै मानौँ एउटा सानो योजना पऱ्यो अरे, त्यसलाई एउटा दुईवटा मात्रै प्रक्रिया छ होला त्यहाँ, एउटा टेन्डर प्रक्रिया, एउटा समिति बनाएर। अनि समिति बनायो भने के हुँदो रहेछ भन्दा समिति बनाउँदा पनि खाजा नास्ता भनेर खाँदो रहेछ त्यहाँ पनि खर्च भयो, त्यो पनि त्यो टोटलमै जोडिन्छ। अनि त्यहाँपछि के गर्छ, दर्ता गर्नु जाने भन्यो, त्यो दर्ता गर्दा पनि खर्च लाग्दो रहेछ, त्यो जिल्लामा कहाँ कहाँ जानु पर्दो रहेछ। अनि दर्ता गरिसकेपछि काम सुरु गर्ने, अनि काम सुरु गरिसकेपछि पहिलो किस्ता भनेर फेरि मिटिङ बस्यो, अनि कागजपत्र बनायो, यता बैठक बस्यो, अनि पहिलो किस्ता निकाल्नु भयो, अनि पहिलो किस्तामा खाजा खाना खानु पर्यो। अनि त्यसो गर्नु जाँदा के गर्दो रहेछ भन्दा त्यहाँको कर्मचारी सचिव यता वरिपरि सबैले घेर्दो रहेछ, अनि त्यो सबैले खुवाउनु पर्दो रहेछ। अनि त्यो मसलामा 50% सकिँदो रहेछ खाइ मसलमा। अनि अर्को कुरो के गर्दो रहेछ भन्दा त्यो प्राविधिक कार्यालयले पुरै बकाइदा माथिको परिपत्र भनेर होइन, मैले त्यो यो छोट्यो, माथिको परिपत्र भनेर 15% उसले डाइरेक्टली माग्दो रहेछ त्यहाँनिर, भनेको 65% गइगयो होइन। अनि 50% यता समितिले खायो पहिलो किस्ता, दोस्रो किस्ता फर्स्याउट गर्नु जाँदा, अनि 15% उता उसले खायो, अनि यता ग्राउन्डमा अनि उसले अलिकति फाइदा पनि खान्छ त्यो काम गर्नेले। अनि गर्दाखेरि तपाईँको 20 देखि 25% भन्दा तल ग्राउन्डमा लाग्दैन रहेछ। त्यसरी कसरी विकास हुन्छ? अनि अर्को कुरो तपाईँहरूको यो असारे बजेट, असार मसान्तमा यो कहिले फर्स्याउट गर्ने भन्दो रहेछ, अहिले भर्खरै पनि न्युजमा आइरहेको थियो।
नेपालीहरूको चाहिँ नागरिकताको सवालमा अलिकति बढी कन्सर्न भएको देखियो। नेपालको प्रोसेस भनौँ न, ब्युरोक्रेटिक प्रोसेसलाई कसरी रिफर्म गर्ने भन्ने कुराहरू भयो, चाहिँ कन्फ्लिक्टिङ लजहरू छ, त्यसलाई चाहिँ कसरी चाहिँ सिस्टमेटिक बनाउने लगायतका कुराहरूमा चाहिँ डिस्कसन भयो। त्यसलाई हामी लेख्ने यो संवाद चाहिँ एउटा सुरुवात मात्रै हो भन्ने मैले त्यसरी बुझेको छु। उहाँलाई पनि त्यसरी लिइदिनु होला भन्ने म अनुरोध गर्छु। यो हाम्रो संवादको आज एउटा सुरुवात भएको छ, यसलाई निरन्तरता दिउँ। र यो समराइज भन्दा मलाई पनि अलिकति ठ्याक्क मेरो तर्फबाट पनि इनपुट अघि उहाँले चाहिँ माग्नु भएको थियो, मेरो इनपुट पनि मलाई दिन मन लाग्यो, त्यो पनि म पनि लेखेर पनि पठाउँछु, तर यहाँहरूलाई पनि सेयर गर्न चाहेँ मैले। एउटा समस्या के छ भनेदेखि मोस्लो भन्छ नि, आवश्यकताको सिद्धान्त, हाम्रो त्यो एकदमै त्यो गिजोलिएको आवश्यकताले गर्दाखेरि हामी धेरै भ्रष्ट हुन्छौँ क्या। हुँदै नभएपछि मान्छेले अनेक गर्न थाल्छ क्या, भोको पेटको मान्छेले।
पैसा हुन्छ नि, प्याड चाहिँ ठुलो गरिदिइहाल्छ डेलिभरी सबैभन्दा
त्यस कारणले त्यसलाई चाहिँ ट्याकल गर्ने हामीसँग स्पष्ट चाहिँ मेकानिजम छैन।
विकास हुन्छ हो, विकास
र अहिले चाहिँ के भइरहेछ भनेदेखि एउटा हामीसँग ट्रायङ्गलको रूपमा हेर्ने भनेदेखि एउटा पुरानो क्लासिकल ब्युरोक्रेसी छ, पोस्ट कोलोनियल ब्युरोक्रेसी भन्छु, त्यसलाई चाहिँ इन्डियाको चाहिँ आइएएस भन्छ नि, इन्डियन एडमिनिस्ट्रेटिभ सिस्टम, उनीहरूकै एउटा अफिसरले लेखिदिएको प्रान्तलाई जस्तो लेखिदिएको लोकसेवा आयोग हामीसँग छ एउटा, त्यसमा धेरै सुधार हुन सकेको छैन।
होइन। कन्सेप्ट ठुलो आयो 17 सालदेखि म 42 सालमा देख्ने हो। 42 सालसम्ममा गाउँ खर्कको पालामा 25 वर्षको प्रधान पञ्च त्यो समय पर्थ्यो।
दोस्रो छ जनता चाहिँ पोलिटिसियनहरू चाहिँ आन्दोलनबाट आएका पोलिटिसियनहरू हुनुहुन्छ, उहाँलाई कसरी क्रान्ति गर्ने भन्ने छ, आर्थिक क्रान्तिको बारेमा चाहिँ आइडिया छैन।
उहाँले 17देखि 25 वर्षले 3 वर्ष प्रधान पञ्च हुँदाखेरि पनि तपाईँको 2000 22 वर्ष प्रधान पञ्च त्यसरी त उहाँले गाउँ पञ्चायत पैसा होइन, तर पनि गाउँमा कुलास गरियो, नेपालमा बस्यो, गाउँ पनि बन्यो, दुनियाँ बन्यो, स्कुल बन्यो।
र तेस्रो ट्रायङ्गल भनेको चाहिँ एकदमै सुसूचित नेपाली जनताहरू हो। उहाँले भन्नुभयो यहाँभन्दा नेपालीहरू चाहिँ बढी सुसूचित छन्। भनेपछि त्यो तिनवटाको ट्रायङ्गल त्रिशङ्कुमा चाहिँ यसरी हामी फँसाएको छ कि त्यो चाहिँ भुमरीमा, त्यसबाट निस्कनको लागि के त भन्दाखेरि पोलिसी डिपार्चर चाहियो।
अहिले तपाईँको अरबौँ करोडौँ इन्डियाको नाममा बन्छ कि थाहा छ?
एउटै मात्रै सोल्युसन, जसले जेसुकै भने पनि डेलिभरी हो क्या। त्यस कारणले पब्लिक सर्भिस डेलिभरी कसरी गर्ने भन्ने मेकानिजम चाहियो।
पैसा रेमिटेन्सको पैसा।
र यो बिचमा हामीले धेरै एक्सर्साइजहरू पनि गऱ्यौँ। अस्ति लास्ट विक मात्रै मैले एउटा चाहिँ ऐना भन्ने विश्वप्रकाश शर्माको कार्यक्रम हेरेको थिएँ, त्यसको तेस्रो पोइन्टमा चाहिँ इन्क्लुडेड भएको छ कि यो कुरो।
अनि उब्जनी पारेन पार्न नआउनेमा त्यो बारीको कर तिर्नुपर्छ 200 300 500 अनि मलेसियाबाट छोराले पैसा पठाइदिनु भयो, कर तिर्छ, मालपोत तिर्छ।
यसलाई चाहिँ स्पेसल डेलिभरी मेकानिजम गभर्मेन्टले बनाउनुपर्छ, जुन धेरै साउथ अफ्रिकन कन्ट्रीहरूले गर्यो। सबभन्दा राम्रो उदाहरण कोरिया हो। कोरियाले चाहिँ राष्ट्रपतिको अन्डरमा एउटा प्रोजेक्ट डेलिभरी मेकानिजम बनायो। एउटा बनाएपछि ट्रिकलिङ इफेक्ट हुन्छ, जनतालाई आशा हुन्छ, विश्वास हुन्छ, इन्फोर्समेन्ट गर्नु पनि सजिलो हुन्छ, नभएदेखि गफै मात्रै हुन्छ। त्यस कारणले strictly public service delivery mechanism create गर्नैपर्छ, त्योभन्दा अर्को उपाय छैन। धेरै हामी जस्तो क्रान्तिबाट आएको देशहरूले गर्ने त्यसरी नै हो, त्यो त्यतातिर जानु पर्यो। र अर्को कुरो डायस्पोरा लगानीको कुराहरू अघि धेरैवटा आयो, कसरी खोल्ने नखोल्ने भन्ने कुराहरू। यसमा चाहिँ एउटा मैले एक शब्द दुई लाइनमा भन्नुपर्दाखेरि डायस्पोरा भन्ने बित्तिकै के अरे लगानी, विदेशी लगानी भन्ने बित्तिकै एउटा एफडिआई भन्छौँ, त्यो चाहिँ ठुला ठुला कर्पोरेसनहरूले गर्ने लगानी हो। तर कृष्णजी, हामीले एक्सर्साइज गरिरहेको के हो भनेदेखि डिडिआई भनेको चाहिँ डाइरेक्ट डायस्पोरा इन्भेस्टमेन्ट, प्रवासीहरूको प्रत्यक्ष लगानी, त्यसलाई चाहिँ भिन्न प्रोभिजन गरेर लानुपर्छ। त्यसलाई चाहिँ लगानीको लागि 10 करोड 5 करोड होइन कि 1 रुपियाँ $1 भए पनि डिडिआई थ्रु जाने र ल्याउन पनि सक्ने, जान पनि सक्ने, एउटा चाहिँ फ्लोमा कुनै रेस्ट्रिक्सन बिनाको डाइरेक्ट गएर एकाउन्ट खोलेर लगानी गर्न सक्ने, चिया खेती, आलु खेती, चिकन, पोल्ट्री फार्म जेसुकैमा पनि ओपन गरिदिने हो भनेदेखि त्यसले एउटा ट्रिकलिङ एउटा सन्देश दिन्छ एफडिआईको लागि। नभएदेखि अहिले 0.8 भन्दा लेस देन एफडिआई भएको देशलाई अगाडि बढाउने हाम्रो कुनै अर्को अल्टरनेटिभ छैन। अमेरिकामा त एफडिआईको ठुलो महत्त्व छ, चाइनामा स्टिल छ, अहिले घट्दो छ, तर नेपालमा डेसिमलमा भएको एफडिआईलाई बढाउने हो भनेदेखि डिडिआई भन्दा अर्को उपाय छैन। डिडिआई हाम्रो स्ट्रेन्थ पनि हो, अघि चाहिँ इजरायलको कुरा भयो होइन। त्यस कारणले मैले त्यो पोलिसी डिपार्चर चाहिँ दुईवटा कुरा, एउटा डाइरेक्ट डायस्पोरा इन्भेस्टमेन्टको प्रोभिजन गर्नुपर्छ, त्यसले नेपालीलाई ठ्याप्पै चाहिँ नेपालसँग कनेक्ट गराउँछ होइन। दोस्रो कुरा अर्को भनेको चाहिँ पब्लिक सर्भिस डेलिभरीको लागि स्पेसल मेकानिजम भेहिकल क्रिएट गरेर गर्न सकियो भनेदेखि डेलिभरी दिन्छ, डेलिभरी दिने बित्तिकै मान्छे खुसी हुन्छ, एउटा भएपछि अर्को सक्सेस ट्रिकलिङ इफेक्ट हुँदै जान्छ। That is those two are my चाहिँ पोलिसी इनपुट भयो चाहिँ उहाँलाई, हाम्रो नेताज्यूलाई। यो हाम्रो पोलिटिकल पार्टी भनेको चाहिँ म जहिले पनि भर्याङ हो भन्छु होइन, साधन हो, साध्य होइन, भर्याङ हो।
चाइनाको जोडिरहेको थियो। त्यो मानसिकता नभएको मान्छे त राजनीतिमै जान नसक्ने भयो नि।
त्यो भर्याङ जुनै पनि हुनसक्छ तर पुग्ने ठाउँ एउटै हो। त्यस कारणले त्यो हुनको लागि सही भर्याङ हुनु पर्यो, पोलिटिकल पार्टी सही हुनु पर्यो।
डेमोक्रेटिक
त्यसमा चाहिँ यति भन्दै मैले डाउन the road यहाँको चाहिँ हाम्रो भावनालाई पनि हामीले मेदनजी हुनुहुन्छ समराइज गरेर चाहिँ निरन्तर यहाँसँग चाहिँ सहकार्य गर्नेछौँ भन्दै आजलाई फेरि मेदनजीलाई गरौँ कि मैले आज फेरि अर्को कुरा एनाउन्समेन्ट चाहिँ।
होइन नेपालमा डेमोक्रेटिक पार्टी नै छैन। नेपालमा डेमो।
भएको कुरा के हो, मैले प्रगति कति भएको छ भने सुरुमा नेपाली हुनुको गौरव के छ, हामीले डेमोक्रेसी ल्याएपछि प्रगति कति गऱ्यौँ भने, तर पनि समस्या कहाँ छ भन्ने कुरा मैले भने। त्यो समस्या समाधान नगरिकन अहिलेको राष्ट्रको प्रमुख कार्यभार जति भने पनि पुरा गर्न सकिँदैन। म झुट कुरा बोलेर जाउँ के यथार्थ, त्यो फ्रस्ट्रेसन होइन, त्यो समाधान गरिन्छ, गर्नुपर्छ, तपाईँहरूले पनि सहयोग गर्नुहोस्, गरिन्छ भने हो। तर तपाईँ समस्याको पहिचान नगरिकन यहाँ आएर अनि तपाईँहरूले विश्वासै नगर्ने, मैले त्यसो भने पनि तपाईँहरूले विश्वास गर्नु भन्थ्यो। अहिले मैले समस्या के छ भने तपाईँहरूलाई फ्रस्ट्रेसन भयो भन्ने लागेको छ। यो त जे भने नि त फ्रस्ट्रेसन होइन। अहिले नेपालको राष्ट्रको प्रमुख कार्यभार के हो, त्यो कार्यभार पुरा गर्नमा हामीले समस्या के बेहोरिराखेका छौँ भनेर मैले भनेको, त्यो समस्या समाधान कसरी गरिन्छ पनि भने मैले, के के गर्यो भने गर्नुपर्छ पनि भने गरेर छाडिन्छ, तपाईँहरू पनि सहयोग चाहिन्छ। त्यसैले यो फ्रस्ट्रेसन होइन, कमिटमेन्ट हो, डायग्नोस्टिक कमिटमेन्ट हो यो। अब अर्को कुरा चाहिँ तपाईँहरूले चाहिँ केही कुरा भन्नुभएको छ यो विभिन्न क्षेत्रको सुधारको, म सबै सुधारहरूको निम्ति मलाई अझ दिनुहोस्, तपाईँहरूले लेखेर पनि दिनुहोस्, नियमित सम्पर्कमा नै हौँ भन्ने लागेको छ। तर एउटा कुरो म भन्न चाहन्छु, मैले समस्याको दुई तिनवटा कुरा मेजर जो बनाएँ नि, गुड गभर्नेन्ससम्म आइपुग्दाखेरि चारवटा कुरो जो मेजर बनाएँ, तपाईँ अरू जतिसुकै कुरा गर्नुहोस्, कुराका कुरा हुन्छन्, त्यही हो समाधान गर्नुपर्ने। तपाईँले पोलिटिकल ट्रान्सफर्मेसन जो सिस्टममा गर्नुभयो, अब तपाईँले पार्टीहरूको तपाईँले भने जस्तै रूपान्तरण गर्न सकिएन भने सम्भव छैन। त्यस कारणले मैले त्यो भनेर गएर हुनेवाला होइन नि, के गर्यो भने हुन्छ त्यो भनेर जानेवाला। त्यस कारणले हामीले तपाईँहरूले यहाँ कुरा पनि उठाउनु भयो नि, 35 वर्षसम्म भन्नुभयो, कसैले के भन्नुभयो, व्यक्तिगत रूपमा जान चाहन्न। तर समग्र कुरा के हो भने मैले भने नेपाली राजनीतिको शुद्धिकरण, रूपान्तरण र सबै पार्टीहरूको पनि शुद्धिकरण र रूपान्तरणको आवश्यकता छ, मैले भनेकै हो। मैले सुरुमै त्यो कुरा भने नि, पहिलो त्यहाँबाटै जानुपर्छ, मैले त्यसै त भने होइन नि त्यो। दोस्रो, तपाईँले कर्मचारी तन्त्र आदि इत्यादि सबै साथीले त्यो मैले नै भने हो नि, त्यो फ्रस्ट्रेसन होइन, अहिलेको यथार्थ हो। तपाईँ चेन्ज तपाईँले त्यसमा गर्नु भएन भने लिपापोती गरेर समस्या एक ठाउँमा छ, यहाँ आएर म चाहिँ त जादुको छडी चलाइदिन्छु भनेर केही काम छैन। हामीले गरेका त्यो त्यसमा गर्व गर्नुहोस्। एउटा कुरा त म भन्छु, जुन ठाउँमा हामी बसिरहेका छौँ बाहिर बाहिर, त्यो धेरै पीडा पनि महसुस नगर्नुहोस्। ज्ञान र सिपको सदुपयोग गर्नका निम्ति तपाईँहरू अहिले विभिन्न ठाउँमा गइसक्नु भएको छ, त्यसको महत्त्व छ। अझ यहाँबाट ज्ञान र सिप अनुभव बढी हासिल गर्नुहुन्छ, त्यसलाई प्रयोग गरौँला।
अहिले चिन्ता चाहिँ बाहिर जाने कुरा कहाँनिर हो भने आफ्नै परिवार पाल्न, घर चलाउन निम्ति 50 देखि 60 दिनको खाडी मुलुक मलेसियामा हामीले जो पठाउनु परेछ मुख्य समस्या त्यहाँ हो। अहिले त्यसलाई हल गर्ने बाटोबाट काम सुरु गर्नुपर्छ अहिले। त्यसैले गर्दाखेरि यहाँ चाहिँ मैले भन्न खोजेको कुरा के भने यो कुराका निम्ति हामीले जस्तो भनौँ न, तपाईँले अभियान कति चलाउनु भयो भन्ने पनि साथीहरूको कुरा, म त भन्छु मैले सके जति गरेको छु, मैले नसक्ने कुरा मैले गर्ने कुरा भएन, मैले सक्ने जति गरेको छु। मैले गृहमन्त्री हुँदा पहिला परराष्ट्र मन्त्री हुँदाखेरि अहिले पनि कायम छ, त्यसको चाहिँ सबै परराष्ट्र मन्त्रालयका साथीहरूलाई सोध्नुहोस्, नेपालका सबै बुद्धिजीवीहरूलाई सोध्नुहोस्, राजनीतिज्ञहरूलाई सोध्नुहोस्, र यो परराष्ट्र मन्त्री हुँदा देशको शिर कहिले झुक्न दिएन, बाहिर जे बोल्थ्यो परराष्ट्र मन्त्री हुँदा त्यही गर्थ्यो भन्ने कुरा स्थापित छ। गृहमन्त्री हुँदाखेरि मैले भने मैले जे बोल्छु त्यही गर्छु। सुशासन नेपालको विकासको निम्ति पूर्व शर्त हो। त्यो सुशासनको काम बोल्डली नचाल्ने हो भने जतिसुकै भन्नुहोस् नेपालमा विकासको प्रक्रियाले फड्को मार्न सक्दैन। त्यस कारणले गर्दाखेरि सुशासनको कति कदम चाल्यो तपाईँलाई थाहा छैन, त्यहाँ सबै उस्तै छन् भनेर हेर्नु हुँदैन। हामीले गठबन्धन सरकारको मान्छे हो कि हेरेनौँ, आफ्नै पार्टीको मान्छे हो कि हेरेनौँ, सबभन्दा ठुलो धनी परिवारको हो कि भनेर हेरेनौँ, मन्त्री भइसकेका हो कि भनेर हेरेनौँ, सिटिङ सचिव हो कि भनेर हेरेनौँ, सिटिङ एमपी हो कि भनेर हेरेनौँ, सबै त कारवाहीमा पऱ्यो नि। त मै गृहमन्त्री भएको बेलामा न हो, यो त यथार्थ हो नि त। तपाईँ चाहिँ ललिता निवासको कुरा गर्नुहोस्, तपाईँ भुटानी शरणार्थीको कुराकानी गर्नुहोस्, तपाईँ बाँसबारी छालाजुत्ताको कारखाना गर्नुहोस्, तपाईँ सुनकाण्डको कुराकानी गर्नुहोस्, होइन, ठुल्ठुला केसहरू अरू पनि छन्। त्यो सबै केसमा सरकार कति दिन टिकिन्छ महत्त्व कुरा होइन। सरकारमा बस्दाखेरि देश र जनताको निम्ति काम गर्ने कि नगर्ने र देश र जनताको काम गर्दाखेरि आजको प्रमुख आवश्यकता के हो त्यो काम गर्ने कि नगर्ने भनेर मात्रै हेर्नुपर्छ भन्ने नि त। त्यो त यथार्थ हो नि त। त्यस कारणले हामीले त्यो दिशातिर काम, तर फेरि पनि कुरा के हो भने गुणाको फड्कोमा मार्नका निम्ति हामीले पोलिसी डिसिसन प्रभावकारी ढङ्गले गरेर त्यसलाई इम्प्लिमेन्ट गर्ने ठाउँमा पुर्याउनुपर्छ। त्यसको निम्ति दुई तिनवटा कुरा गर्नै पर्छ। जतिसुकै भए पनि नेपालको पोलिटिकल पार्टिजहरूको ठुलो आइडियोकल्चरल मुभमेन्ट चलाउनुपर्छ र राजनीतिको शुद्धिकरण गर्नैपर्छ। दोस्रो, हाम्रो राज्यका अङ्गहरूको संरचनात्मक परिवर्तन रूपान्तरण अझै ठोस रूपमा गर्नैपर्छ। राजनीतिक अस्थिरता अन्त गर्नका निम्ति संविधान संशोधन सहित हामीले चाहिँ काम गर्नैपर्छ, होइन, र सुशासनलाई बोल्डली कदमबाट चाल्नुपर्छ। यो गर्नुपर्छ भने ए गर्नुपर्छ भन्यो भनेर त भन्नु भएन नि त। नन गर्नुपर्छ ठिक भन्यो, हिजो गर्ने स्पिरिटले गरेको थियो, अहिले गर्नुपर्छ भनिरहेको छ, गर्ने हो भनेर भन्नु पो पऱ्यो त। गर्नुपर्छ भन्ने निराशाको कुराकानी गर्न भन्नु मिल्छ त तपाईँहरूले? जे समस्या हो त्यो समाधान समस्या यो समाधान गर्छु भनेर तपाईँहरूले साथ दिनु पऱ्यो त भन्ने मेरो अपिल छ। जहाँसम्म एक दुईवटा कुराहरू छन्, अरू तपाईँहरूको सुझावहरू सबै ग्रहणीय छ, होइन, म त्यसलाई एकदमै हार्दिकतापूर्वक ग्रहण गर्छु। र अरू कुरा चाहिँ एउटा भावनात्मक केही प्रश्नहरू पनि आएछन्, म त्यसमा पनि धेरै चर्चा गर्न चाहन्न, तर एक दुईवटा कुरा चाहिँ मैले भन्नुपर्ने छ। जस्तो यो जस्तो भनौँ न, यो चाहिँ रवि लामिछानेजीको एउटा कुरा अरू ठाउँमा सोध्नु भएको छ, विद्या भण्डारीको राजनीतिक कुरा पनि सोध्नु भएको छ। म लामो यसमा चर्चा गर्न चाहन्न। हाम्रो
अनि तपाईँ किन माओवादीमा भन्ने कुरा।
त्यो पनि म आएको छु, त्यो भावनात्मक भने मैले त्यो लास्टमा भन्नुला। कुरो के हो भने कोही पनि व्यक्ति जुनसुकै पार्टीमा भए पनि जतिसुकै पदमा भए पनि अनुसन्धान गर्न चाहिँ राज्यले पाउनुपर्छ, त्यसमा त यताउता सोच्नु हुँदैन। अनुसन्धान चाहिँ निष्पक्ष ढङ्गले हुनुपर्छ। दोषी देखियो भने कारवाही गर्ने, निर्दोष देखियो भने सफाइ दिने काम राज्यले गर्नुपर्छ। तर अहिले हामीले अलिकति आलोचना गरेको कुरा चाहिँ के हो भने त्योभन्दा बढी प्रष्टै दोषी देखिएर चाहिँ कारवाही नगर्ने प्रक्रिया किन गरे, होइन? उहाँलाई अनुसन्धान गर्नु हुँदैन भने हाम्रो कुरो छैन है। म एउटा कुरा यहाँ बोलेँ, अर्को कुरा अर्को मैले गर्दिनँ।
अनुसन्धान गर्न पाउनैपर्छ राज्यले, तर प्रष्ट प्रष्ट देखेका सहकारीकै काण्डका निम्ति पनि अरू पार्टीका ठुल्ठुला नेता र संलग्न व्यक्तिहरूलाई कारवाही किन नगरे भन्ने हाम्रो प्रश्न छ। दोस्रो हाम्रो प्रश्न के छ भने मतलब त्यसलाई चाहिँ राज्यले अलि अपमान गरे जस्तो, दुर्व्यवहार गरे जस्तो गरे अनुसन्धानको प्रक्रिया पनि त्यस्तो किन गर्ने होइन? यो दुईटा कुरामा चाहिँ हाम्रो प्रश्न छ। तर अनुसन्धानै गर्न पाउँदैन, त्यो चाहिँ पुरै चाहिँ पहिला नै सुरुमा अनुसन्धान नगरी क्लिन चिट दिनुपर्छ भन्ने पक्षमा चाहिँ हामी छैनौँ। अनुसन्धान गर्न पाउनुपर्छ, तर त्यो निष्पक्ष होस् भन्ने हाम्रो कुरा हो। जहाँसम्म यो विद्या एउटा कुरा चाहिँ मैले भन्छु भनेर यो कुरा विद्या भण्डारीजीको बारेमा, विद्या भण्डारी मात्रै भन्नु हो तपाईँले, हाम्रै पार्टीमा पनि उपराष्ट्रपति भएको व्यक्ति आउनुभयो नि त राजनीतिमा, होइन? त्यसमा मेरो कुरा एकदम प्रष्ट छ। म भित्र एउटा कुरा बाहिर एउटा कुरा गर्ने मान्छे होइन, मैले अन्तर्वार्ता नै भनिसकेको छु। मेरो व्यक्तिगत विचार के हो भने प्रधानमन्त्रीभन्दा माथि राष्ट्रपति वा उपराष्ट्रपतिको सम्माननीय ठाउँमा पुगिसकेका व्यक्तिहरू सामान्यतया फेरि सक्रिय राजनीतिमा फर्कनु उपयुक्त होइन भन्ने मेरो दृष्टिकोण हो। अब त्यो कुरा मैले सम्बन्धित व्यक्तिहरूसँग नि कुरा गर्दा भनेको छु, तर उहाँले के चाहिँ पुष्टि गर्नुपर्छ अब राजनीति आउने भयो भने यो आम कुरो होइन, सामान्य कुरा तपाईँले भने ठिक हो, आम जनताले पनि त्यसरी नै बुझेका थिए राष्ट्रपति उपराष्ट्रपति भइसकेका मान्छेहरू चाहिँ अब सक्रिय राजनीति आउने होइन भनेर पहिला पनि समझदारी थियो, सामाजिक समझदारी नै राजनीतिक समझदारी नै त्यो बुझिसकेका हो। तर म नि सक्रिय राजनीतिमा आउँछु भन्ने हो भने तपाईँहरूले अपवाद हो म भनेर पुष्टि गर्न सक्नुपर्छ। देश बिग्रियो, राजनीति बिग्रियो, मेरो भूमिका अनिवार्य भयो, म त्यो व्यवहारमा पुष्टि गर्छु। संवैधानिक र कानुनी अडचन नभए हुनाले म चाहिँ आएँ, तर म यो पुष्टि गरेर छाड्छु, अपवादको रूपमा म आएँ। म आएर राजनीतिलाई यति सच्याएँ, गुणात्मक फड्कोमा पुर्याएँ, देशलाई यति फड्कोमा पुर्याएँ, त्यो म नभए हुँदैन थियो भन्ने पुष्टि गर्न सक्नुपर्छ। अपवादको औचित्य पुष्टि गर्न सके ठिक, सामान्यतया उपयुक्त होइन भन्ने मेरो धारणा हो, होइन? अरू कुरा म अहिले भन्न चाहिँदैन। जहाँसम्म माओवादीमा तपाईँ भन्नुभयो, एउटा कुरो सत्य के हो भने माओवादी जनयुद्धको बारेमा विश्वव्यापी रूपमा बहस छ, यहाँ पनि बहस हुनसक्छ, त्यो सब पछिसम्म भइरहन्छ। तर नेपालको अहिलेको परिवर्तनलाई सकारात्मक ऐतिहासिक परिवर्तन मान्ने हो भने त्यसमा मुख्य भूमिका माओवादीको हो भन्ने कुरा त तथ्य हो। यो त स्थापित सत्य हो, यो त कसैले पनि अस्वीकार गर्न सक्दैन। अब रह्यो कतिपय कुराहरूकै कारणले म पहिला अलग अलगै त थिएँ, होइन? हामी एउटै पार्टीमा थियौँ, प्रचण्ड कमरेड, म, बाबुराम कमरेडहरू, होइन, वैद्य कमरेडहरू। माओवादी जनयुद्धको प्रक्रियामा जाने कि नजाने, स्वतन्त्र सङ्घर्ष सुरुवात गर्ने कि नगर्ने, कतिपय मतभेदको कारणले अलग भइयो। उहाँहरूले जनयुद्धको प्रक्रियामा जानुभयो, त्यसपछि होइन जनयुद्धमा प्रक्रियामा गएर शक्ति आर्जन गरेर त्यो शक्तिले देशमा परिवर्तन गर्ने केही सम्भावना पैदा भएको छ। तर त्यो भयो भने लगातार अगाडि बढ्यो भने चाहिँ ठुलो क्षति हुने खतरा छ, शान्ति प्रक्रियामा आउनुपर्छ भनेर शान्ति र परिवर्तन साथसाथै अगाडि बढाउँ भनेर मिहिनेत गर्ने मध्ये म एउटा पर्छु। त्यसपछि अहिले शान्ति प्रक्रियामा छौँ हामी। मलाई अहिले पनि के लागेको छ भने देशमा सरकारमा गइसकेपछि हामीले सबै राम्रै काम गर्न, जति काम गर्नु पर्थ्यो गर्न सक्यौँ भन्ने चाहिँ मलाई लाग्दैन आत्मालोचक भएर हेर्दाखेरि। तर केही राम्रा कामहरू गर्दाखेरि माओवादी सरकारले नै गरेको छ भन्ने चाहिँ लाग्छ। जस्तो तपाईँ लोड सेडिङ अन्त गर्ने काम, 98% जनताहरूको घरमा बिजुली पुर्याउने गरी अगाडि बढाउने काम, आम विद्युतीको प्रक्रिया अगाडि बढाउने काम, त्यस्तै चाहिँ बिजुली बेच्ने प्रकारको सम्झौता गर्ने सम्मको काम, बङ्गलादेशमा बिच सम्झौता गर्ने काम, त्यसपछि चाहिँ मध्य पहाडी राजमार्गको चाहिँ स्केच बनाउने र देशको विकासको निम्ति एउटा प्रक्रिया अगाडि बढाउने काम, सुशासनको ऐतिहासिक कामहरू चाहिँ हाम्रो सरकारले नै गरेको हो। तर हामीबाट जे अपेक्षा थियो र हामीले जे गर्नु पर्थ्यो त्यो स्तरको काम हामीले पनि गर्न सकेनौँ, हाम्रो पनि केही कमजोरी थियो भनेर अहिले हामीले के निष्कर्ष निकालेका छौँ भने हाम्रो पार्टीलाई यथास्थितिमा राखेर यो देशले हामीलाई दिएको जिम्मेवारी पुरा गर्न सक्दैनौँ। हाम्रो आफ्नो पार्टीलाई गुणात्मक रूपान्तरणको प्रक्रिया नहेरिकन देशको यथास्थिति परिवर्तन गर्न सक्दैनौँ भन्ने हाम्रो निष्कर्ष छ। त्यसमा त्यो रूपान्तरणको प्रक्रियामा जान दिनुहोस् अनि त्यसले नै हाम्रो भूमिका कस्तो हुन्छ भन्ने निर्धारण गर्छ। मैले यति भने तपाईँहरू सबैको सुझावहरू चाहिँ मननीय छन्।